नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार किरण भाइ, सन्चै छु, एकदम आरामै छु।
कस्तो चलिरहेछ दिनचर्या? दीक्षित हुँदै गर्दा पछि पुनः फेरि बिपिकेएचएस फर्केर आएर आफ्ना साथीहरू हेर्दै गर्दा, आफ्ना कोठाहरू हेर्दै गर्दा, आफू डुलेको लिची गार्डन बिपिकेएचएस फेरि फेरि हेर्दै गर्दा कस्तो लागिरहेछ त?
अब दिनचर्याबाटै सुरु गरौँ भने दिनचर्या चाहिँ अहिले म हाल फिकल अस्पताल प्राइभेट लिमिटेडतिर काम गर्दैछु। लगभग 6-7 महिना भइसक्यो। अब त्यो हिसाबले चाहिँ मेरो त्यहाँ चाहिँ फुल टाइमै जब हो कि फुल टाइम जब भएपछि म अलिकति अब पेसेन्ट आउँदा बिजी होइन भने फ्री नै भइरहेको हुन्छु। अनि निस्किने कार्यक्रम भनेको चाहिँ अब आफूलाई केही काम पऱ्यो, जस्तै कन्भोकेसन भएको यसको लागि आइयो होइन, अब अरू केही काम परेछ भने त्यति बेला चाहिँ निस्किरहन्छ होइन। अब दिनचर्यामा डेली वाइज हेर्दा त पढाइ र काम मात्र भइरहेको छ अहिले चाहिँ।
पढाइ र काम भइरहेछ।
पहिला चाहिँ बिचमा अलि रमाइलो पार्ट पनि थियो बोन्डको बेलामा चाहिँ होइन। अनि अहिले चाहिँ अब कन्भोकेसन भनेर आइयो, कन्भोकेसनमा आउँदा चाहिँ एकदम मजा आयो। जस हामी त पहिलेदेखि वेटिङमै बसिरहेको थियौँ। अब हाम्रो लागि अलिकति बासी चाहिँ बासी नै भएको कन्भोकेसन होइन, तर देर आयो दुरुस्त आयो भने यस्तै हो क्या, रमाइलोको लागि त आउने हो नि खास त होइन, किनकि पास आउट त पहिले पनि भइसक्यो हामी चाहिँ। अनि एउटा आफ्नो ब्याचको जुनियर सिनियर सबैसँग रियुनियन टाइप पनि भयो के अरे हुन्छ, मजा आयो। अनि प्लस होस्टेलभित्र पनि छिरियो।
ठिकै।
हुन त म बिचमा आउने जाने गरि नै रहेको हुन्थेँ, तै पनि रमाइलो चाहिँ रमाइलो लाग्यो आफूले।
तर साथीहरूसँग हुँदा झन् छुट्टै त्यो भाइब्स।
छुट्टै भाइब्स चाहिँ रमाइलो भयो। हामी त्यो टप अफ the टपमा गयौँ, पुरानो होस्टेल रुम पनि हेऱ्यौँ, अब लिची गार्डन यता पनि घुम्यौँ राति पनि होइन। त्यो पुरानै हुन्छ नि, पुरानै त्यो मेमोरिजहरू पुरै रिलिभ गरियो।
अब परिचय दिँदै गर्दा डाक्टर प्रसन्न सुवेदी डाक्टर मात्र नभएर उहाँलाई हामीले अर्को नामले चिन्दै गर्दा जो बिपिकेएचएस अथवा मेडिकल सेक्टरमा जो नयाँ आगन्तुकहरू हुनुहुन्छ उहाँहरूले डाक्टर रिभाइभिसेन्ट भनेर पनि युट्युबमा पाउन सक्नुहुन्छ। उहाँको अर्को नाम भनेको डाक्टर रिभाइभिसेन्ट, नयाँ मेडिकल जुनियरहरूलाई गाइड गर्ने, भ्लगिङहरू गर्नुहुन्छ, इन्टरभ्यूहरू पनि लिनुहुन्छ नयाँ जुनियरहरूको र सरकारी बोन्डिङ अन्तर्गत नै उदयपुरमा 2 वर्ष काम सकाएर पनि अहिले फिकलमा काम गर्दै हुनुहुन्छ र एकदम इन्थुयास्टिक युथ, एउटा एडभोकेटिभ टाइपको र प्रोएक्टिभ टाइपको युथ हुनुहुन्छ जो अहिले करियरको सिलसिलामा अमेरिका जाने प्रस्थान युएसएमएलईको पनि तयारी गर्दै हुनुहुन्छ भनेर यति परिचय मैले दिँदै गर्दा अलि कम हुन लाग्छ। तपाईँ आफूले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म अब यसो आइडेन्टिटी भन्ने चाहिँ यो बिस्तारै बन्दै जाने हो कि सुरुमा चाहिँ अब एउटा स्टुडेन्टको रूपमा आइन्छ होइन, प्लस टूकै लेभलमा भनौँ न, एउटा पढ्ने स्टुडेन्ट छ, खासै केही भएर हुँदैन कि त्यो सब अथवा सामान्य हबिजहरू हुँदो रहेछ। एमबिबिएस छिरेपछि अब ल डाक्टर भन्नेतिर बन्दै गइरहेको हुन्छ आइडेन्टिटी होइन।
हजुर।
अनि त्यसपछि अब हबिजहरू जब हबिजले मान्छेको पर्सनालिटीले त हुन्छ नि त्यहाँका बाँधेर आउँछ नि, त्यति बेला चाहिँ थप आइडेन्टिटी बन्दो रहेछ कि। प्लस आफ्नो कामले होइन बिस्तारै अब मैले बुझेअनुसार चाहिँ पर्सनालिटी आइडेन्टिटी बन्ने भनेको चाहिँ यो लगभग लगभग 25-27सम्मको एजमा चाहिँ बनिहाल्दो रहेछ कि, अथवा कोही कोही चाँडै नै बन्ला। जस्तै मेरो चाहिँ कसरी भयो भने चाहिँ अब मैले आफूलाई चिनाउनु पर्दा चाहिँ सुरुमा त अब पर्सनल रूपमा भन्नुपर्दा चाहिँ एकदम अनेस्ट र अलिकति अनेस्टै भनौँ न, अनेस्टै मान्छे भनेर बुझ्छु आफूलाई चाहिँ। अनेस्ट र डिसेन्ट, धेरै मलाई धेरै तडक भडक गफ दिने अथवा यो जे पाइँदै गर्ने चाहिँ मन पर्दैन खासै। तर ओभरअल बाहिरी मान्छेले चिन्ने रूपमा हेर्दा चाहिँ अब बिस्तारै यो विकासमा काम के अरे पढ्दै गर्दा पनि एउटा भ्लगरको रूपमा चिनिँदै गएँ। अनि अब त्यही हो, मेरो त्यति बेलाको भ्लगर हुने मेन्टालिटी पनि त्यसरी नै आएको थियो कि यो लाइफस्टाइल हुन्छ नि, अब पढाइ मात्र होइन अलिकति एक्स्ट्रा पनि हुनुपर्छ रमाइलो पार्ट भनेर। सो अहिलेलाई एउटा डक्टर, भ्लगर अनि ट्राभलर।
ट्राभलर।
अब ट्राभल गर्न खासै भ्याइँदैन जब गरिहालेपछि होइन, पढ्दा बरु भ्याइन्थ्यो मजाले।
जिम्मेवारी बोध भइसकेपछि एउटा छुट्टै किसिमको रेस्पोन्सिबिलिटी पनि आउँछ।
अनि अलिकति हल्का मैले अलिकति टिचिङतिर पनि स्टार्ट गरिरहेको छु कि यो युट्युबतिर चाहिँ होइन। अनि बिचमा एउटा काम पनि गरेको थियो, त्यो चाहिँ अलिकति अड्किहाल्यो। तर यसरी नै बुझ्छु आफूलाई, सकेसम्म चाहिँ लाइभली हुन्छ नि, लाइभली लाइफ जिउने खालको टाइपको नै भनौँ न अहिले त्यसरी नै।
छोटोमा तपाईँको पर्सनल व्यक्तिगत जीवनको बारेमा नि कति मान्छेलाई चासो होला जो तपाईँलाई चिन्नुहुन्छ, जो सबैलाई त तपाईँले चिन्न सक्नु हुँदैन, तपाईँको भिडियोमा तपाईँलाई जति चिन्नुहुन्छ उहाँहरूले तपाईँको जर्नी पनि सुन्न चाहनुभएको होला। सुरुमा कसरी हजुरको एमबिबिएस यात्रा जर्नी सुरु भयो र त्यो सँगसँगै डक्टर रिभाइभिसेन्ट भन्ने च्यानल चाहिँ हजुरले खोल्नुभयो होइन, त्यो च्यानलको सँगै दुईवटा प्यारलल जर्नी चाहिँ कसरी सुरुमा त डक्टर यात्राको छोटो मिठोमा, अनि त्यो सँगै कसरी आयो त्यो कन्सेप्ट र नाम नै त्यही राख्नुपर्नेको कारण उद्देश्य चाहिँ?
अब यसो यसमा पनि राम्रै स्टोरी छ। अब यस्तो हो, सुरुमा चाहिँ त्यही त हो, सबैजना अब प्लस टू पढ्दा गर्दा चाहिँ अब अलिकति पढ्ने मान्छेको सोचाइ कस्तो हुँदो रहेछ भने चाहिँ केही गर्नु छ जिन्दगीमा भन्ने हुँदो रहेछ नि त। अब केही न केही त्यति बेला अब फेरि मेरो पहिलेदेखि नै डक्टर बन्छु भन्ने इच्छा पनि होइन। स्कुल लेभल चाहिँ म I was confuse कि बनाउँला केही न केही राम्रो बन्ने हो, पढिन्छ, आफ्नो पढाइको हो, के भन्छ दक्षतालाई युटिलाइज गर्ने नै भन्ने कन्सेप्ट हुन्थ्यो। अनि के अरे 11तिर आएपछि बल्ल होइन अब एमबिबिएस नै डक्टर नै पढौँला भन्ने खालको कन्सेप्ट आयो।
कुन कलेज पढ्नुभयो?
ट्रिनिटी कलेज दिल्ली बजार काठमाडौँ, त्यहाँ पढ्यो होइन।
ट्रिनिटी कलेज, दिल्ली बजारमा।
म त स्कुल चाहिँ पढेको फेरि स्याङ्जा हो, पुरानो घर चाहिँ स्याङ्जा हो, स्याङ्जा वालिङको पाइनियर्स हायर सेकेन्डरी स्कुलमा पढ्यो हो।
स्याङ्जामा पढ्नुभएको।
त्यहाँदेखि हामीले चाहिँ अब 10 क्लास सकाएपछि हामी पुरै फ्यामिली नै बसाइसरेर गरेर चाहिँ बुटोल झरियो। बुटोल मणिराम तिलोत्तमा छ नि अहिले,
ए मणिग्राम, मणिग्रामको जे होस् चर्चित ठाउँ।
यस चर्चित छ अहिले, तिलोत्तमा नगरपालिका भन्दा पनि एकदम चर्चित छ। त्यहाँ झरेपछि म चाहिँ काठमाडौँ गएँ पढ्न। त्यसपछि काठमाडौँ पढ्न गएपछि अनि प्लस टूको प्रिपेरेसन गर्न थालियो, प्लस टूबाट इन्ट्रान्सको प्रिपेरेसन गर्न थालियो। इन्ट्रान्सको प्रिपेरेसनबाट चाहिँ अनि अब एक वर्ष लस पनि गरियो नाम निकाल्नको लागि, किनकि सुरुमा चाहिँ आइएमए त चाहिँ भएन खासै, मार्क्स चाहिँ ठिक ठिकै थियो, तर 80 प्लसमा पनि अब हुने कुरा हुँदैन नि त, 90 प्लस चाहिँ चाहिन्छ म्याक्सिमम् इक्जामहरूमा।
झन् त्यति बेला झन् टफ नै थियो, बिपिकेएचएसमा झन् टफ नै थियो, 17 जना मात्रै निकाल्नु पर्थ्यो होइन?
अनि हाम्रो बेलामा पालोमा चाहिँ 22 जनाको सिट थियो कि त्यति बेला मात्र 22 जनाको सिट खोलेको थियो।
ए ए
अनि इन्ट्रान्स एक वर्षपछि फर्स्ट टाइम इन्ट्रान्स दिएको यहाँ चाहिँ, इन्ट्रान्स दिँदा चाहिँ ठ्याक्क 6 नम्बरमा चाहिँ नाम निस्क्यो।
वाउ।
मजै आएको थियो त्यो मोमेन्ट त, एकदम वाहवाला मोमेन्ट थियो होइन। अनि तर बिचमा अलिकति डाउट पनि लाग्थ्यो कि साँच्चै डक्टर बन्दा कस्तो होला होइन, के हुन्छ, के म रेडी छु जस्तो पनि डाउट लाग्थ्यो होइन। अब रेडी त बिस्तारै हुने नै भएछ, किनकि इन्ट्रेस्ट लगाएर डक्टर बने पनि, इन्ट्रेस्ट नलाएर बने पनि, अथवा तटस्थ भएर बने पनि लास्टमा त्यस्तो होइन डक्टर नबनेको भए हुन्थ्यो कि अर्कैले प्रोफेसन लिएको भए हुन्थ्यो भनेर सबैले नै हुँदो रहेछ क्या कुनै न कुनै मोमेन्टमा, किनकि यो फ्रस्ट्रेसन प्रेसरले गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ सबै कुराले।
देशको अवस्था,
अनि त्यसरी नाम निक्लेछ, यहाँ जोइन गऱ्यो होइन 2015मा। अनि अब डक्टर रिभाइभेसनको कन्सेप्ट कहाँबाट आयो भन्ने कुरा चाहिँ फर्स्ट इयरमा त म अलिकति ठिक ठिकै माहौलमै बसिरहेको हुन्थ्यो होइन, अलिकति फ्रस्ट्रेसन चाहिँ हुन्थ्यो, किनकि यत्रो पढेर आयो होइन, यत्रो पढेर आयो होइन, जस्तो कति पढिन्थ्यो भने चाहिँ तिमीलाई अब तिमी पनि आफै पनि आएको छौ होइन, तिमीलाई नि याद होला।
ऱ्यागिङको
इन्ट्रान्सको बेलामा चाहिँ पढ्ने भनेको त्यो 6 घन्टा सुत्ने, 2 घन्टा एक्स्ट्रा काम यताउता, अनि बाँकी चाहिँ पढ्ने कि त्यो बाँकी कति हुन्छ एक्स्ट्रा, अन्त 16 घन्टा चाहिँ आउँछ नि त होइन, 16 ननस्टप पढ्ने कि।
14देखि 16 घन्टा हुन्छ।
अनि त्यसरी त्यस्तो लेभलले पढेको छ, पढ्दा त्यो पनि एक महिना होइन थियो कि 4-5 महिना पढेको छ। अनि पछि पछि त अलिकति फ्रस्ट्रेसन हुन गएपछि ल अब पढ्दिनँ, पास क्वेसन मात्रै गर्छु भन्ने हुन्थ्यो, त्यसरी आएको। अनि त्यो खालको प्रेसर र त्यो खालको मेहनत गरेर आएपछि यहाँ आएपछि अलिकति रिल्याक्स हुन मन लाग्दो रहेछ क्या। त्यही लेभलको प्रेसर जिन्दगीभर लियो भने त जिन्दगी त बितिहाल्छ, किनकि एमबिबिएस भनेको 5.5 वर्ष 6-7 वर्ष पुग्छ।
हो।
अनि सेकेन्ड इयरमा आएपछि मलाई चाहिँ त्यो अलिकति आफ्नो हबी चाहिँ त भिडियो खिच्न त पहिलादेखि मन लाग्थ्यो होइन, जस्तै घरमा पनि ह्यान्डिक्याम सोनी ह्यान्डिक्याम थियो, बाबाले ल्याउनु भएको थियो, खिचिँदै गरिन्थ्यो, तर भ्लगिङ गर्ने युट्युबमा हाल्ने भन्ने चाहिँ यहाँ आएपछि त बुझिहाल्यो कि कन्सेप्ट चाहिँ त्यस्तै। अनि त्यसपछि खासमा इन्सपायर भएको भनेको यो एलेक्स च्यागन भन्ने छ कि, एमबिबिएस पढेको तर ऊ छोडिदिएको अनि ट्राभल गर्छ।
ए ए ए
अनि अर्को भनेको मुम्बईको निखिल भन्ने छ, इन्डियन मोटो भ्लगर हो, ऊ चाहिँ अहिले क्यानाडामा छ, तर उसले उसको पनि अहिले चाहिँ लाइफस्टाइल भ्लग छ, पहिले चाहिँ मोटो भ्लग थियो कि।
ए ओके।
अनि त्यो हेरेपछि अनि एलेक्स च्यागनको स्ल्यापिज भन्ने छ, मैले युट्युबमा हेऱ्यो भने चाहिँ स्ल्यापिज एराउन्ड the world भन्ने छ कि, त्यसमा चाहिँ कस्तो छ भने यस्तो गरेर क्यामेरा मलाई ढाकिन्छ, अनि खोल्दा नयाँ ठाउँ, फेरि ढाकिन्छ, खोल्दा नयाँ ठाउँ कि।
ए ए इन्ट्रेस्टिङ
अनि त्यो हेरेपछि मलाई त्यस्तै बनाउँछु जस्तो लाग्यो। फर्स्ट मैले भिडियो बनाएको भनेको चाहिँ बिपिका स्ल्यापिज भनेर छ युट्युबमा छ, यस्तो गरेर चाहिँ गेस्ट हाउस, फेरि खोल्दा होस्टेल, खोल्दा मन्दिर हुन्छ नि, 4 मिनटको भिडियो त्यो बनाएँ होइन।
छ त्यस्तो हो, हामीले पनि हेरेको।
त्यसपछि चाहिँ इन्ट्रेस्ट लाग्न थाल्यो मजाले। अनि अब नाम नै चाहिँ डक्टर रिभाइभेसन कसरी आयो भने चाहिँ त्यो फ्रस्ट्रेटिङ माहौलमा चाहिँ अलिकति भन्छ नि डिप्रेसिभै माहौल भनौँ न, डिप्रेसन डायग्नोस त होइन कि, तर माहौल डिप्रेसिभ, यस्तो माहौलमा चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ लाइभली पनि दियो क्या लाइफलाई, जीवन्तता प्रदान हो के भन्छ नि त्यस्तो टाइपको। अनि त्यही भएर नाम चाहिँ रिभाइभेसन भनेको त्यो मिनिङ पनि त हो क्या, something that makes you alive के। अनि त्यो सुरुमा चाहिँ मैले नाम चाहिँ रिभाइभेसन नै राखेँ युट्युबको होइन, पछि डक्टर भएपछि बेला अगाडि डक्टर थपिदिएको मात्र हो, किनकि अलिकति त्यो खालकै रिकग्निसन आइडेन्टिटी होस् भनेर चाहिँ त्यसरी भने हो।
अनि त्यो दौरान गर्दै गर्दा अरू त्यसलाई मोडिफाई पनि गर्दै जानुभयो, इन्टरभ्यूहरू पनि लिँदै जानुभयो, हजुरले डेली लाइफ पनि हजुरको हेर्दै जानुभयो, आफ्नो स्टोरिजहरू पनि सुनाउँदै जानु, त्यो सुनाउँदै जाँदाखेरि धेरै अडियन्सहरू पनि जोडिनु भयो, जुनियर भाइ बहिनीहरू हजुरलाई एज अ आइडलको रूपमा लिने भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, हजुरलाई भेट्नै आउने, मेसेज नै गर्ने होइन धेरै हुनुहुन्छ। त्यो दौरानमा के कस्ता अनुभवहरू प्राप्त भयो त, अनि के कुराले चाहिँ झनै ऊर्जा दिन्थ्यो अझै बनाउनु पर्छ भन्ने टाइपको, अनि बिचबिचमा अब पढाइको कुरा अनि त्यो सँगै कुरालाई ब्यालेन्स गर्नु पनि निकै गाह्रो छ, एडिटिङको कुरादेखि लिएर त्यहाँ होइन, त्यो सबै कुरालाई कसरी मिलाएर हेर्नुहुन्छ?
यसो गरे सुरु सुरुमा त खासै त्यो रेगुलर चाहिँ पोस्ट गर्ने भन्ने खासै गरिन्थेन होइन, किनकि यता एमबिबिएसको करिकुलम पनि पढ्नुपर्ने हुन्छ, अरू काम पनि हुन्छ। अनि अब खिच्नु भनेको सुरु सुरुमा मोबाइलमा खिचिन्थ्यो होइन, त्यसपछि अलिअलि गर्दै ग्याप एकदम ग्याप हुन्थ्यो पहिला त 3 महिना 4 महिनामा भिडियो हाल्ने हुन्थ्यो।
अनि अलिअलि चल्न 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 थालेपछि चाहिँ कन्सेप्टहरू बल्ल दिमागमा आउनु थाल्यो क्या, आइडिया यस्तो यस्तो बनाउन सकिन्छ भनेर चाहिँ। अनि सुरुसुरुमा त अब मेरो त भ्लगिङै हुन्थ्यो। भ्लगिङ भनेपछि अब डेली लाइफ के भइरहेको छ, मेडिकल स्टुडेन्टको कस्तो हुन्छ त्यस्तो टाइपको हुन्थ्यो। अथवा मेन चाहिँ ट्राभल भ्लगै स्टार्ट गरेको, ट्राभल र मोटो भ्लग भनेर। अब त मोटो भ्लग पनि जहिले मोटो भ्लग गर्न सकिँदैन, यहीँ भित्र बसेको छ बिपिकेएसभित्र पढ्नु परेको छ, जहिले घुम्ने सकिँदैन।
सकिँदैन।
ट्राभल पनि हुने भनेको वर्षमा दुईवटा भन्दा बढीमा होइन, लामो खालको है राम्रै ठाउँको ट्राभल भनेको। अनि त्यही क्रममा चाहिँ सुरुमा हामीले ताप्लेजुङ पाथिभरा छ नि, त्यहाँ जाँदा खिचेको भ्लगिङ गरेको थिएँ होइन, एकदम टुटेफुटा त्यो फर्स्ट भ्लग भिडियो पनि छ क्या, फर्स्ट सेकेन्डतिरको भिडियो हो। अनि अब त्यो बिस्तारै ग्रोथ हुँदै हुँदै गर्दो रहेछ क्या त्यो चाहिँ। ग्रोथ भनेको कस्तो होइन, बोल्ने पहिला त बोल्नु पनि डर लाग्थ्यो, बोल्दा पनि के बोल्ने हुन्थ्यो। आजकल त क्यामेरा स्टार्ट गरेपछि आफै आइहाल्छ बोल्नु चाहिँ भ्लगको चाहिँ।
सुरु सुरुमा त त्यो आइस ब्रेकर भन्छ नि, त्यो लाज लाग्ने आफै।
त्यो के बोल्ने कमेडी हुन्छ। अहिले मैले फर्स्ट भिडियो त ताप्लेजुङ पाथिभराको भ्लग हेरेर यस्तो कमेडी छ नि, कमेडी लाग्छ आफूलाई, के बोलेको छु म, के गरिरहेको छु अचम्म लाग्छ कि। अनि त्यहाँदेखि चाहिँ हाम्रो घुम्ने प्लान हुन्थ्यो कि हरेक इक्जाम सकाएपछि घुम्ने प्लान के, इक्जाम सकाएपछि हजुर।
सर्कलहरूमा को को हुनुहुन्थ्यो? सर्कलहरू, घुम्ने सर्कलहरूमा?
सर्कलमा चाहिँ हाम्रो कोरिडोर इडियट्स भन्ने छ। कोरिडोर इडियट्स भनेको चाहिँ हाम्रो यो 5 नम्बर होस्टेलको सेकेन्ड दोस्रो तल्लाको चाहिँ यो यता बाटोपट्टि साइडको फ्लोर हो कि, त्यहाँको कोरिडोरमा सबैजना हाम्रो टोली हो होइन।
ए।
अनि जस्तै कुनै एउटा इक्जाम सकायो घुम्न जाने, जस्तै फर्स्ट इयरमा हामी पुनेल गयो होइन घुम्न सकाएर, त्यसरी नै अनि मार्दै तिलिचो गर्दै धेरै ठाउँमा घुम्यो क्या हामी। अनि त्यो घुमेको नि भ्लग बनाउन थालियो, त्यहाँबाट मजा आयो। त्यसपछि बल्ल हो मैले फोर्थ इयरतिर गएपछि बल्ल मेडिकल कन्टेन्ट के हुन्छ नि यो चाहिने चिजहरू मेडिकल स्टुडेन्टले बुझ्ने खालको। अनि तर तिमीले भनेअनुसार चाहिँ स्टुडेन्टहरूको त्यो फलोवर्सको मेसेज चाहिँ आइरहेको हुन्थ्यो पहिलेदेखि नै। त्यो मेसेज अब कसरी इक्जामले पास गर्ने यताउता के, बेसिकली त्यही त हो नि, इन्ट्रान्स प्रिपरेसन गरेकोले कसरी नाम निकाल्ने, गाइड गर्नुहोस्, कुन बुक पढ्ने टाइपको नै हुन्थ्यो सुरुमा चाहिँ। अनि त्यो क्रममा नि मेसेज त धेरै नै लास्टै धेरै आउँथ्यो मेसेज त्यो बेला चाहिँ। आजकल बरु कम हुन्छ किनकि आजकल म खासै पोस्ट पनि गरेर आउँदिनँ। अनि पहिला पहिला त कस्तोसम्म हुन्थ्यो भने इन्टर्नसिपमा फोर्थ इयरसम्म त जहाँ म जस्तै म अस्ति पनि हो, म जस्तै काठमाडौँको त यो के अरे बुढा नीलकण्ठ साइड घुमिरहेको थिएँ, एकजना मान्छे भेटिहाल्यो जुनियर सब्सक्राइबर होइन, मतलब इन्ट्रान्स प्रिपरेसन गर्दै गरेको। अनि पहिला इटरतिर गयो, इटरी पनि भेटिने, जहाँ पनि भेटिने कि भाटभटेनी गयो भाटभटेनी पनि भेटिने, त्यस्तो भएर हुन्थ्यो क्या।
फोटो खिचेर हालिरहेको देखिरहेको हुन्थ्यौँ हामीले पनि।
जहाँ त्यो पिक लेभलमा भनौँ न, के चलिरहेको थियो त्यति बेला चाहिँ त्यसरी हो। अनि लास्टमा मोडिफाई गर्दा गर्दा चाहिँ अनि करियरमा चाहिँ अब बिचमा यो इन्टर्नसिपमा चाहिँ अलि राम्रै हाल्न थाल्यो, किनकि इन्टर्नसिपमा चाहिँ ह्यापनिङ हुन्छ नि त, क्लिनिकल सुरु गरेपछि खिच्ने कुरा नि हुन्छ। अब जस्तै कुनै पनि एकाडेमिक प्रोसिड्युरहरू इन्टर्नसिपमा पोस्टिङमा कस्तो हुन्छ, सर्जरीमा कस्तो हुन्छ, मेडिसिनमा कस्तो हुन्छ, त्यो चाहिँ हाल्न थाल्यो। त्यसपछि झन् अलिकति राम्रै पिकमा गयो होइन। त्यसपछि अहिले बिचमा बन्ड पनि गरियो, बन्डमा गर्दा पनि अलिअलि खिच्यो, त्यसरी बढ्यो।
सब्सक्राइबर चाहिँ अहिले ल 6000 प्लस हुनुहुन्छ होइन?
सब्सक्राइबर अहिले 6000 प्लस नै छ, त्यस्तै छ।
6000 प्लस नै हुनुहुन्छ। अनि त्यो तपाईँको मोनिटाइजेसन चाहिँ कहिले भएको थियो? मोनिटाइजेसन पनि भइसक्यो?
मोनिटाइजेसन मेरो इन्टर्नसिपमा भएको, इन्टर्नसिप सुरु भएको 3-4 महिनामा भएको थियो। अनि खास त प्लान त मेरो यो हुन्छ नि, फर्स्ट त भिडियो हाल्नुको प्लानै के थियो भने चाहिँ त्यति साह्रो मोनिटाइजेसन गर्नु छैन, ठुलो युट्युबर नि बन्नु छैन, मेमोरिजको लागि सेभ होस् कि, त्यही नै प्लान थियो क्या।
मेमोरिजको लागि।
अहिले पनि त्यही नै छ, त्यही भएर म त्यो मिलेसम्म हाल्नै रहेको हुन्छु घुमेको चाहिँ होइन। पछि अब बुढेसकालमा हेर्दा रमाइलो हुन्छ होइन, त्यो हुन्छ नि त।
हो।
अनि प्लान त्यति नै थियो। अनि मोनिटाइजेसन
प्रोफेसन चाहिँ अब मेडिकल डक्टर नै हो, त्यसको साइडमा चाहिँ आफूले गरिरहेको कामहरू, मेमोरिजहरू त्यसलाई एड गरेर जसले अरूलाई पनि इन्सपायर गरिरहेछ भने त्यो एउटा एक्स फ्याक्टर नै भयो नि हजुरको लागि, छुट्टै एउटा पहिचान पनि एक्स्ट्रा थपिदियो।
त्यही जस्तो फर्स्ट आइडेन्टिटीमा अलिकति थपिदियो क्या, त्यही त्यसरी नै भयो।
अनि त्यो दौरानमा हजुरले धेरै अब मेटेरियलहरू टेक्नोलोजीसँग पनि अप टु डेट राख्नु पऱ्यो होला, किनकि माइकको कुरादेखि लिएर होइन, अब त्यो हेरिन्छ नै, मैले पनि हेर्छु बिस्तारै त्यो के चाहिन्छ, कस्तो चाहिन्छ, के के कुराहरू अपडेट गर्नु, के के किन्नुभयो होला, जोस जाँगर हुन्छ सुरुमै, के किनेको कुराहरू फाल्नुपर्छ, काम गर्दैन होइन, पैसा पनि हालिन्छ कतिपय अवस्थामा।
ए मैले किनेँ नि जस्तो सामान त मतलब फ्यामिलीले एकदम त्यो धन्यवाद भन्छु कि अब अहिलेसम्म भनेको छैन यत्तिकै, तर मैले सामान चाहिँ सुरुमा त यस्तो छ, सुरुमा चाहिँ सामान्य मोबाइलबाट खिच्न थालेँ हो होइन। त्यसपछि मोबाइलको सेल्फी स्टिक हुन्छ नि, त्यही त किन्ने हो, 200-300मा आइहाल्थ्यो पहिला पहिला होइन। रिमोटवाला सेल्फी स्टिक किन्ने हो। त्यसपछि प्रोपर सामान किनेको भनेको त मैले फोर्थ इयरमा पुगेपछि यो डिजिआईको ओस्मो मोबाइल 2 भन्ने गिम्बल पाउँछ कि, मोबाइल राख्न स्टेबलाइज गर्छ। अनि त्यसलाई खास त किनेको पनि साइनएप्सको भिडियो बनाउनलाई किने हो।
ए बाफ्रे,
18,500 पर्थ्यो त्यति बेला, महँगो थियो त्यो बेला, ठुलो पैसा लाग्थ्यो 18,500 भनेको होइन, अन्त अहिले पनि ठुलै नै हो।
ठुलै हो,
स्टुडेन्ट लाइफमा चाहिँ त्यत्रो खर्च गर्न त मिल्दैन नि त। अनि
हिम्मतै आउँदैन नि।
त्यो किन्यो। त्यसपछि त्यति बेला मैले एउटा राम्रो ल्यापटप पनि किनेँ होइन, जसमा चाहिँ मैले एडोबबाट चाहिँ एडिट गरेर आउँथेँ होइन। एडोबबाट एडिट गर्दा राम्रो पनि हुन्छ कि, अनि ल्यापटप नै चाहिने खालको जस्तो लाग्यो होइन। मोबाइलमा त कति गर्नु भने 3-4 वर्ष त मोबाइलमै एडिट गरियो। त्यसपछि अनि ओस्मो मोबाइलले चाहिँ राम्रो पार्ट के गर्यो, साइनासको प्रोमो यस्तो दामी बन्यो कि स्टेबलाइज हुने होइन। त्यसपछि ड्रोन सट नै लियो हामीले, ड्रोन सट त पेड नै हो होइन, हायर गरेर नै गरेको।
राम्रो भिडियो बन्यो, ट्रेलर पनि छ अहिले त साइनसको।
त्यसमा हजुरहरूले नै बनाउनु भएको?
स्पेसल मुख्यतः मैले एडिट गरेँ भने सबै होइन, अनि अलिकति हेल्प गर्ने साथीहरू भनेको हाम्रो साथीहरू पनि छन् दुई तिनजना होइन। अनि त्यो गरेपछि चाहिँ अनि राम्रो अनि भिडियो आएपछि झन् अझै बनाउनुपर्छ भने झन् त्यही त हो, मोटिभेसन मिल्यो। अनि बिचमा मैले गोप्रो पनि किनेको चाहिँ बिचमा इन्टर्नसिपमा गोप्रो किनेँ होइन, भ्लगिङ गर्न अलिकति ह्यान्डी हुन्छ भनेर चाहिँ।
गोप्रो किन्नुभयो, त्यही त।
अब जस्तै गिम्बलको के हुँदो रहेछ भने गिम्बल खिच्न मन लागेपछि गिम्बल मोबाइलमा गिम्बलमा हाल, सेट गर, स्टेबलाइज गर अनि स्टार्ट गर भन्ने हुन्छ नि त। त्यति गर्दा टाइम कन्ज्युमिङ हुन्छ, एक के अरे 1-2 मिनट त लागिहाल्छ। गोप्रो भनेको ट्याक्क अन गर खिचिहाल, सजिलो के।
सजिलो भयो।
अनि माइक पनि मैले बिचमा पोडकास्ट माइक पनि लिएको छु होइन। पोडकास्ट माइकले चाहिँ आफ्नो इन्डोर सेटिङमा खिच्नलाई सजिलो हुन्छ, बाहिरलाई त सामान्य यो के अरे त्यही हाम्रो तारवाला माइकै युज गरिन्छ, त्यही नै हो त्यसरी।
बाहिर चाहिँ गाह्रो हुन्छ, तारवाला माइक नै युज हुन्छ। त्यो गर्दै गर्दा रिभाइभ इसेन्टलो 6000 प्लस सब्सक्राइबर हुनुहुन्छ, अहिले डक्टर पनि हुनुहुन्छ, बिस्तारै अब ग्रो गर्दै हुनुहुन्छ। निकट भविष्यमा अब त्यो 100K 200K गर्दै 1 मिलियन पुगेको हेर्न पाऊँ हामीले, किनकि जिन्दगी लामो छ नि त। यो फेजमा नै हामीले त्यति पुगिरहेको, अडियन्स एकदम रिच पनि भइरहेछ बिस्तारै बिस्तारै, किनकि करियरको व्यस्तताका बावजुद त्यो अहिले समय नदिन सके पनि अहिले केही समयको त्यो पज अलिकति भए पनि, एउटा स्ट्याग्नेन्ट भयो भने पछि कुनै बेला पिक लिनेछ भन्ने हामीलाई अझै आशा छ। र यो कुरा गर्दै गर्दा अब तपाईँको नछुटाउनु पर्ने कुरा, धेरैलाई जान्न मन भएको कुरा बोन्डिङको विषयमा पनि, सरकारी छात्रवृत्तिमा पढिसकेपछि कहाँ गर्ने, कसो गर्ने, के गर्ने भन्ने हुन्छ। हजुरले चाहिँ उदयपुर चुज गर्नुभयो र त्यो 2 वर्ष दौरान त्यो उदयपुरमा काम गर्दै गर्दाखेरि के कस्ता अनुभवहरू प्राप्त भए, मान्छेको एक्सपेक्टेसनहरू के हुँदो रहेछन्, त्यो कुराहरू बारेमा के छ अनुभव हजुरको?
हजुर, त्यो बोन्डमा चाहिँ यसो हुन्छ, अब स्कलरसिप पढेका सबैलाई बोन्ड नै हो। अहिले त झन् 75 जनाको स्कलरसिप भनेपछि सबैजना बोन्ड नै जानुपर्छ होइन। अब स्टार्टिङ भनेको यहाँदेखि सबै सर्टिफिकेट लिएर हामी चाहिँ जान्छौँ, हामी यसो स्वास्थ्य सेवा विभाग टेकु जानुपर्ने हुन्छ कि, त्यहाँबाट चाहिँ हामीलाई फिक्स गरिदिन्छ उनीहरूले होइन। जिल्ला पनि अब धेरै जसो आफ्नै गृह जिल्ला जहाँ घर हो त्यहीँ नै पठाइरहेको हुन्छ। त कहिलेकाहीँ चाहिँ त हाम्रो पालामा के गर्थ्यो भने पर्सेन्टेज वाइज के एमबिएसको फाइनल पर्सेन्ट वाइज चाहिँ बाँडिदिरहेको थियो कि।
ए ए
अनि जिन्दगीमा यो एमबिएसको पर्सेन्ट कहीँ काम नलाग्ने, बोन्ड फिक्स गर्नलाई चाहिँ पर्सेन्टेज चाहिने त्यस्तो।
बोन्ड ए त्यस्तो भएको थियो।
अनि अलिकति रिस पनि उठिरहेको थियो बेला बेलामा चाहिँ। तर हामी चाहिँ हाम्रो साथीको सर्कल 4-5 जना ग्रुप थियो कि होइन, अनि सबैजना मिलेर चाहिँ हामी चाहिँ पूर्वै जाऊँ भन्ने, प्रदेश नम्बर 1 जाने नै भन्ने प्लान थियो।
अँ अँ उम्,
तर मलाई चाहिँ अरू ठाउँमै पठाइरहेको थियो। अनि हामी चाहिँ त्यो प्लानले गर्दा चाहिँ अलिकति धेरै नै ल्याङल्याङ गऱ्यो, ढिलै जोइन गऱ्यो, एक महिना पछि नै हामीले जोइन गरेको कि पासआउट भएपछि।
उम्,
अनि त्यसरी म चाहिँ उदयपुरमै, मेरो प्लान चाहिँ सुरुमा धनुकटै बस्ने प्लान थियो, तर भनेअनुसार हुँदैन बोन्डमा होइन।
उम्, उम्, उम्,
अनि मलाई पैसा ओखलढुङ्गा पठाइरहेको थियो, ओखलढुङ्गा भन्दा त म उदयपुरै बस्छु होला भनेर उदयपुरलाई रिक्वेस्ट गरेँ, अनि उदयपुरलाई हुन्छ भन्यो उनीहरूले। अनि बोन्डमा अब राम्रो पार्ट नै छ र नराम्रो पार्ट छ। बोन्डको राम्रो पार्ट के भने चाहिँ मैले बुझेअनुसार चाहिँ अब जस्तै जिल्ला अस्पतालमा काम गर्दा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ ओभरअल एक्सपिरियन्स पाइन्छ कि मजाले।
उम्, उम्,
इन्टर्नसिपको एक्सपिरियन्स त छँदैछ। इन्टर्नसिप र बोन्डमा फरक के छ भने बोन्डमा चाहिँ आफै इन्डिपेन्डेन्टली काम गर्नुपर्ने हुन्छ most of the time होइन।
okay ओके।
इन्टर्नसिपमा त अब कसै गाइडेन्स मात्रै काम गर्ने हो नि।
उम्,
अनि बोन्डमा चाहिँ त्यही ओभरअल एक्सपिरियन्स, जस्तै हामीले त जे पनि काम गर्नु पऱ्यो कि, मैले काम नगरेको भनेको यो म्याटर्नल अप्स गाइनी मात्रै काम नगरेको, जस्तै इमर्जेन्सी हेर्नु पऱ्यो, ओपिडी हेर्नु पऱ्यो, अनि युएसजी पनि बेलामा सुरु सुरुमा गरिन्थ्यो, पछि चाहिँ के के भएर गर्न मिलेन होइन।
उम्, उम्, उम्,
अनि यो माइनोरिटी त एकदम गरियो, मेजर त मुख्यतः माइनोरिटीमै हाम्रो बित्यो कि धेरै जसो, जस्तै प्लास्टर स्ल्याब एप्लिकेसनहरू अनि सानोतिनो लाइपोमा एक्सिजनहरू सबै कुरा के, अनि टेन्डन रिपेयरहरू त्यस्तै गर्न थालियो।
उम्, उम्,
अनि त्यसपछि अरू वार्डमा आफै भर्ना, सुरु सुरुमा त डक्टर पनि कम हुनुहुन्थ्यो होइन, आफै भर्ना गर्ने, आफै डिस्चार्ज गर्ने, हेर्ने, निको बनाउने, डिस्चार्ज गर्ने, त्यस्तो हुन्थ्यो।
उम्, उम्, उम्,
पछि पछि बरु हाम्रो कन्सल्टेन्टहरू थपिनु भयो होइन, त्यसरी सजिलो भयो होइन, अलिकति झन् थप गाइडेन्स मिल्यो। अनि जस्तै सुरुमा त हामी उदयपुरमा चाहिँ डक्टर पनि कमै थियौँ कि, कम भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने आज ओपिडीहरू 10 to 5, भोलि 10 to 5, पर्सि 24 hour, every third day 24 hour के, त्यो लेभलको बिजी थियो कि हाम्रो फर्स्ट इयर पहिलो एक वर्ष चाहिँ होइन।
उम्, उम्। ए
दोस्रो वर्ष चाहिँ चिल भयो, किनकि हामी टोटल 20 जना पुग्यौँ होइन, कन्सल्टेन्ट र एमओ गरेर।
उम्, ए
सुरुमा त 3 जना कन्सल्टेन्ट अनि 3-4 जना एमओ थियौँ कि, त्यसरी थियौँ कि, गाह्रो नै हुन्थ्यो।
उम्,
तर काम गर्न मजा आउँथ्यो फेरि मजा आएपछि त त्यस्तै हुन्थ्यो, मजा पनि आउँथ्यो।
उम्।
अनि त्यही अनुसारको एक्स्ट्रा ड्युटी गर्छ, पैसा पनि दिन्थ्यो कि हाम्रो, अलिकति मोटिभेसन चाहिँ राम्रै हुन्थ्यो, किनकि पैसा दिएन भने त काम गर्न मजा लाग्दैन, किन एक्स्ट्रा काम गर्नु, आफ्नो लाइफको इम्पोर्टेन्ट पार्ट चाहिँ एउटा टाइम चाहिँ छोडेर एक्स्ट्रा काम किन गर्नु भन्ने हुन्छ कि।
ए राम्रो व्यवस्था रहेछ। उम्, हो त्यही त। होइन, काम जति हामी सोसियल्ली एक्टिभ हुन खोजे पनि, काम गर्न खोजे पनि कति गर्ने त, कति दिन गर्ने भन्ने हुन्छ नि त। काम त कहिले सकिनेवाला छैन नि त।
कहिलेसम्म गर्ने भन्ने हुन्छ कि।
जिन्दगीभरि कामै मात्र गरेर बस्छु भने नि, मतलब 24 घन्टा दिनमा गर्छु भने नि मान्छेले त मान्नेवाला छैनन्। 24 घन्टा गरे पनि अपजस पाइनेवाला छ। तर तोकिएको समयमा चाहिँ गर्नु पर्यो। अब बाँकी समयमा इन्ट्रेस्ट लाग्छ अनि त्यसपछि पे राम्रो छ भने गर्ने, त्यही अनुसार ठिक छ तपाईँले गर्नुभएको कुरा चाहिँ।
जस्तै हामी चाहिँ जस्तो अलिकति एक्टिभ पनि थियौँ कि, जस्तै हामी चाहिँ जस्तै यो हामीले एक्स्ट्रा काम गऱ्यौँ भने पे गर्ने भने चाहिँ हामी चाहिँ डक्टरहरू मिलेर चाहिँ माथि कुरा गरिहाल्ने कि, प्रशासनमा कुरा गरिहाल्ने होइन, अथवा चाहिँ पैसा अब पेमेन्टै भइरहेको छैन एक दुई महिनादेखि भने चाहिँ ड्युटी ठप्प, त्यस्तो गर्नु पर्दो रहेछ बेला बेलामा चाहिँ।
गर्नुपर्ने नि।
होइन भने चाहिँ नगर्ने कि, अब करारा हुमका स्टुडेन्टहरू के डक्टरहरू हुन्, आउँछन् काम गर्छन् जान्छन्, बिचमा एकछिन कराउँछन् भन्ने खालको कन्सेप्ट हुँदो रहेछ त्यो बसिरहने सरकारी कर्मचारीहरूलाई होइन।
ए
अनि अब राम्रो पार्ट त त्यही ओभरअल एक्सपिरियन्स हुन्छ, अलराउन्डर भइदो रहेछ होइन। अनि काम गर्दा चाहिँ अनि त्यो कामको त्यति बेला सिकेको कामहरूको युटिलाइजेसन भनेको पछि काम गर्नलाई हुँदो रहेछ कि। जस्तै मैले बोन्डमा त्यति बेला राम्रोसँग युएसजी सिकेँ दाइहरूसँग, अनि अर्थको दाइहरूसँग चाहिँ मैले अर्थको केसहरू सिकेँ। अहिले म चाहिँ प्राइभेटमा एक्लै डक्टर भएर काम गरेको छु, मलाई त्यहाँ एकदम सजिलो भइरहेको छ त्यो काम गर्न, त्यसरी हुन्छ होइन।
ए
अनि काम गरेपछि कन्फिडेन्स आउँदो रहेछ, कन्फिडेन्स आएपछि त गरिहाल्छ सबै कुरा। नराम्रो पार्ट पनि छ, जस्तै बोन्डमा चाहिँ एकदम नराम्रो पार्टहरू भनेको चाहिँ लोकल प्रेसर हुन्छ क्या अलिकति।
हो।
कस्तो कस्तो केसमा चाहिँ पोस्टमार्टम केसहरूमा, अनि हामीले ओसिएमसी रेप केस पनि एक्जामिनेसन गर्थ्यौँ कि, ट्रेनिङ लिएको थियौँ, ट्रेनिङ चाहिँ राम्रै पाइरहेको थियो त्यति बेला। अनि रेप केस चाहिँ हामीले लगभग 2 वर्षै हेऱ्यौँ रेप केस सम्बन्धी, त्यो गर्दा पनि प्रेसर थियो, एक दुईवटा केसहरू पनि छ, अब सबै कुरा खुलाउनु त मिल्दैन होइन, तर लोकल प्रेसर के चेन्ज गर भनेर। अनि हामीले कस्तो गर्थ्यौँ भने दुई दुईजना डक्टरसँग मिल्ने होइन, अनि उसले गरिरहेको छ भन्दैन, अर्कोले उसले गरिरहेको छ भन्दैन, अनि जस्ट मैले गरेछु नभन्ने क्या दुईजनाले। अनि उसलाई कुरा गर्नु भनेपछि हामी त पुरा त्यो डिफ्युज भयो जस्तो भयो नि त उनीहरूको प्रेसर पनि होइन, कसले गरेछ कसले गरेछ थाहा छैन। अनि गर्ने एकजनाले होइन, अनि उसको नाम चाहिँ नखोलाउने कसले गरेछ भनेर कि, त्यसरी गर्थ्यौँ होइन। एउटा कुरामा चाहिँ एउटा केसमा चाहिँ प्रेसर आएको थियो होइन। अनि अरू भनेको चाहिँ अदालत पनि एक्सपिरियन्स नै गरियो, अदालतको एक्सपिरियन्स नै राम्रो रमाइलो हुँदो रहेछ। सुरुमा चाहिँ डर लाग्थ्यो अब कोर्टमा पोस्ट, अब टिपिकल त फिल्मी जस्तो कोर्ट चाहिँ हुँदैन यता, जस्तो त्यो हुन्छ नि कटघरामा यताउता अलिकति अगाडि बस्नुपर्छ लाइनमा, साइन गर्ने हो होइन, त्यो शपथ खाने पनि हुँदैन, हस्ताक्षर गर्ने, पढेर हस्ताक्षर गर्ने हुन्छ, क्वेसन सोध्नुहुन्छ, क्वेसनको एन्सर भन्ने हो, एन्सर टाइपिङ गर्ने हो क्या, सिम्पल खालकै हुन्छ।
कस्तो थियो अनुभव? ए त्यहाँ
मेरो त मैले त भ्लगमा नै हालेको छु हाल्न चाहिँ। अनि अरू भनेको चाहिँ जस्तै यो अर्को प्रेसर मलाई फिल भएको भनेको चाहिँ एउटा यो पुलिस रिलेटेड कुटपिट भएको रहेछ कि, यो के अरे पुलिसको के भन्छन् त्यो भित्रै आफ्नो के भन्छ त्यस्तै कता भएको रहेछ।
चौकी।
अनि मलाई चाहिँ होइन केही पनि भएको छैन, यो चेन्ज गरिदिनु भनेर आएको थियो होइन। म नि अब हेर्न गएँ, घाउ त पुरै निल्दामा छ, मजाले मजाले निल्छ क्या, त्यो कुटपिट गरेको देखिन्छ, यो हुँदैन भनेर चाहिँ म छोडिदिएर हिँडेँ होइन।
ए
त्यसपछि होइन मैले हुँदैन भनेर मैले जे छ त्यही लेखिदिएँ यहाँ चाहिँ, अनि त्यो कन्ट्युजनहरू भनेर मजाले लेखिदिएँ कि होइन। त्यसपछि मलाई चाहिँ क्वार्टरसम्म आएर चाहिँ अनि चेन्ज गर्न प्रेसर आएको थियो त्यति बेला चाहिँ होइन, तर मैले चेन्ज चाहिँ गरिएन, चेन्ज गर्ने कुरै आउँदैन नि।
त्यस्तो कसरी देखेको कुरा चेन्ज गऱ्यो भने फेरि अर्को कम्प्लिकेसन।
अनि यसो छ त क्लियर कट देखिरहेको छ होइन, त्यसलाई फेरि रिभ्यू गऱ्यो भने त आफू त आफू फसिन्छ नि त।
आफू फसिन्छ, आफू फस्ने बाटो।
अनि प्लस त्यो फस्ने भन्दा कुरा पनि त्यो बिचरा त कैदी जो छ होइन, उसले अब काण्ड जे गरेर आयो छुट्टै कुरा हो नि त, उसले उपचार गर्न आएपछि त उसको पनि त एउटा राइट्स त हुन्छ त उपचार पाउने होइन, के छ त्यही जे हो त्यही देखिनु पर्ने त उसको पनि राइट्स हो नि त।
राइट हो।
त्यही त त्यस्तो प्रेसर चाहिँ हुँदो रहेछ बोन्डमा चाहिँ, सरकारीमा काम गर्दा बोन्डमा भन्दा नि स्पेसली। अनि अरू नराम्रो पार्ट बोन्डको भनेको त कहिलेकाहीँ पैसा दिने लास्टै ल्याङ ल्याङ हुन्छ होइन, पैसा दिँदैनन्। अनि हाम्रो भएको के के भत्ताहरू खाइदिने होइन, भत्ता सरकारले दिएको भत्ताहरू खाइदिने होइन, पहिले निर्धारित भत्ताहरू खाइदिने गर्छन् होइन। अनि कराउनै पर्दछ कि पैसा पाउनलाई आफ्नो, चुपचाप बसेर म आफ्नो काम गर्छु, मेरो खातामा पैसा आओस् भन्ने चाहिँ हुँदैन, कराउनै पर्छ।
ए भनेपछि प्राविधिक दक्षता सँगसँगै अलिकति सामाजिक परिवेश पनि बुझ्नु पर्दो रहेछ, अलिकति डिप्लोमेटिक वे पनि बुझ्नु पर्दो रहेछ, मान्छेलाई कसरी डिल गर्ने भनेर पनि बुझ्नु पर्दो रहेछ। जस्तो त्यो तपाईँले सुनाउनु भएको अनुभवहरू, त्यस्ता अनुभवहरू त हामी पनि भोलि भोग्नेवाला छौँ र नयाँ आउने जेनेरेसनले पनि भोग्नेवाला नै छ। किनकि गल्ती गरेको पक्षलाई लुकाउन, अर्कोलाई जसले पीडित छ त्यो पक्ष चाहिँ कतिपय अवस्थामा एक्जाजरेट गर्ने सक्ने जस्तो अवस्थामा, चोटै नलागेको अवस्थामा पनि मलाई चाहिँ इन्जुरी रिपोर्ट बनाइदियो भनेर पनि आउँछन् होला कतिपय अवस्थामा। त्यस्तो अवस्था पनि यो तपाईँले सुनाउनु भएको अनुभवहरू निकै काम लाग्छन्। अरू चुनौतीहरू चाहिँ के, अरू चुनौतीहरू चाहिँ के छन्, अवसरहरू चाहिँ के देख्नुहुन्छ? अरू चाहिँ केस रिपोर्ट त हजुरले टेक्निकल नलेज त हामीले यता सिकेर आएको चाहिँ लागू गर्ने र नयाँ सिक्ने अवसर पनि पाइहाल्छौँ। त्यो सामाजिक आर्थिक अवस्थाको पनि भनिहाल्नुभयो। र अरू कस्तो कस्तो आर्थिक अवस्थाको पेसेन्टहरू आउँदो रहेछन्, अनि जिल्ला अस्पतालमा काम गर्दै गर्दाखेरि कस्तो कस्तो औषधिहरू चाहिँ फ्रीमा पाइँदो रहेछ, कस्तो कस्तो सर्भिसहरू चाहिँ त्यहाँ अझै अपग्रेड गर्न सकिँदो रहेछ र कस्तो कस्तो हुनुपर्ने सर्भिस पनि नभएको जस्तो पाउनुभयो?
यसो छ, सरकारीमा आउने भनेको त मुख्यतः गरिब पेसेन्ट नै आउनुहुन्छ म्याक्सिमम् चाहिँ, मैले देखेको है। अलिकति सक्ने मान्छे त प्राइभेट नै जानुहुन्छ, जहाँ नजिक छ प्राइभेट होइन, एभाइलेबल छ होइन। प्लस अहिले बिमाले गर्दा पनि सजिलो भइरहेको छ, बिमा भएपछि अब अलिकति मिडल क्लास र हायर क्लासको फ्यामिली नै आउनुहुन्छ, रेफर बनाउनु भयो भने अथवा सामान्य चेकअपको लागि आउनुहुन्छ होइन।
सरकारीमा तर मुख्यतः त गरिब नै हो हामीले कति त्यो हुन्छ नि, अब उदयपुरमा बस्दा चाहिँ उदयपुरको माथि विकट जिल्ला के गाउँहरूबाट आउनुहुन्थ्यो क्या बिरामीहरू होइन। उहाँ नि अधिकांश त एकदम मिडल क्लास अथवा लोवर मिडल क्लास त आउने हो नि, अथवा चाहिँ एकदम पुवर कन्डिसनकै आउने हो। अनि कतिपय केसमा त हामीले चाहिँ आफैले खर्च गरेर पनि उपचार गरिदिएका छौँ, आफैले हुन्छ नि पैसा अब एम्बुलेन्समा लाने पैसा छैन भने पैसा हालिदिएर पठाउने, सामान्य अब केसहरू जुन चार्ज नलिदिने होइन, त्यसरी गर्थ्यौँ क्या, त्यसरी उपचार गर्थ्यौँ। अनि त्यही हो, बाँकी चाहिँ
औषधिहरू चाहिँ के कस्तो?
औषधि यसो छ, सरकारले चाहिँ यदि पाउँछ भने भन्छ भनेर होइन, सबै चाहिँ पाउँदै पाउँदैन। अनि पाउनु नपाउने पनि विभिन्न कारण छ कि, जस्तै नपाउने कारण भनेको चाहिँ एउटा त सप्लाई नै कम हुन्छ होइन, सबैतिर सरकारीमा सप्लाई हुन्छ।
भने सप्लाई कम हुन्छ।
अर्को भनेको चाहिँ अलिकति भित्री सामान्य चलखेल पनि हुन्छ कि। अब बुझ्नुपर्ने कुरा प्राइभेट फार्मेसी फार्मा कम्पनीहरूले अनि त्यो मिलेको फार्मेसी को कोले कुरा गरेर आउँछ नि, उनीहरूले चाहिँ अब सरकारले दिएको पैसा त फ्री हो, दबाई त फ्री हो, अनि अरूले पेडवाला के अरे दबाई हाल्न चाहिँ अलिकति भित्र चलखेल हुने अथवा चाहिँ प्रेसर हुने त्यस्तो खालको हुँदो रहेछ कि।
चलखेल।
त्यो पनि एउटा कारण हो चाहिँ पुरै दबाई नपाउने र पेड नै खालको पाउने कारण चाहिँ होइन। तर मुख्यतः सप्लाई भयो भने त सब बाँकी कुरा नै हट्छ जस्तो लाग्छ मलाई, सप्लाई राम्रो भयो भने चाहिँ।
मुख्य कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ जस्तो तपाईँले एज अ मेडिकल अफिसर वरीयता क्रममा हेर्ने हो भने त आठौँ तहको हुन्छ नि त, त्यसको प्रशासनिक तहमा काम गर्दै गर्दाखेरिको टसल र त्यहाँको जनप्रतिनिधिहरूले गर्ने सम्मान व्यवहार र राज्यले हेरेको नीतिअनुसार चाहिँ के कस्तो पाउनु भएको छ? जस्तो बिदा लिँदै गर्दा होइन, अरू गरिने व्यवहार प्रशासनिक तौरले एउटा टेक्निकल म्यान पावर हो भन्ने किसिमले अब जिल्ला अस्पतालमा त्यसो नहोला, जस्तो स्थानीय तहमा जाँदै गर्दाखेरि एउटा कामदारको रूपमा मात्र हेर्ने, तह आठौँ भए पनि वरीयता क्रममा चौथो तह पाँचौँ तहकोले चलाउने हेप्ने किसिमको प्रवृत्ति पनि कतिपय ठाउँहरूमा देख्न पाइन्छ। त्यस्तो थियो कि के अथवा साथीहरूले कुराकानी गर्दै गर्दाखेरि के भन्नुहुन्छ? खासमा वरीयता क्रम बनाएकै त्यो एउटा क्रमशः क्रमगत वरीयता मेन्टेन गर्नलाई त हो नि त्यो बनाएको, नत्र यदि त्यो नै मेन्टेन भएन भने चाहिँ त्यसको त औचित्य नै भएन नि त। अनि कस्तो लाग्छ यसमा चाहिँ के कस्तो अनुभवहरू पाउनुभयो?
जस्तै उदयपुर हामी काम गर्दा हामी चाहिँ त्यति साह्रो हाम्रो रेस्पेक्ट त राम्रै रेस्पेक्ट थियो होइन, सब मान्नु राम्रै मान्नुहुन्थ्यो। हामी चाहिँ अब कम डक्टर कम पनि थियौँ होइन, यस राम्रै थियो सुरुमा त राम्रै थियो, एकदम मजाले नै थियो, त्यस्तो साह्रो त मलाई फिल चाहिँ भएन है त्यस्तो चाहिँ। अब अलिक कहिलेकाहीँ त फाटाफुटा भइ नै हाल्दो रहेछ होइन, किनकि त स्थायी हुनु र स्थायी हुनु अस्थायी हुनु चाहिँ फरक चाहिँ छ हेर।
फरक छ अब।
अनि बिदाको नि बिदा दिने पनि अलिकति छुट फरक हुँदो रहेछ क्या थाईलाई करालाई चाहिँ होइन। अनि तर ओभरअलमा चाहिँ त्यति साह्रो मलाई फिल चाहिँ भएन है, अब फिल त हुन्छ बेला बेलामा, तर ओभरअल हेर्दा चाहिँ अहिले फर्केर हेर्दा 2 वर्ष चाहिँ राम्रै नै भयो जस्तो लाग्छ। तर हाम्रो जिल्ला अस्पतालमा हामीले फेरि काम पनि अब भनेअनुसार काम गरिदिन्छौँ त हामी, अब डक्टर कम हुँदा नि हामी ननस्टप काम गरिदिएको छ ड्युटी होइन, 24 घन्टा आज हरेक 30 24 our duty गरिदिएको छ, त्यो हिसाबले नै हाम्रो मिहिनेत देखेर नै अलिकति सपोर्ट गरेको जस्तो लाग्छ। तर यही कुरा मैले पिएचसीमा पढ्ने साथीहरूलाई पनि बुझेको छु कि पिएचसीमा चाहिँ अलिकति बढी चाहिँ लोकल प्रतिनिधिहरूले चाहिँ अलिकति बढी प्रेसराइज गर्ने होइन। अब आफ्नै डक्टर भनेपछि अब फुल टाइमै उतै हुनुपर्ने, अब उसको त लाइफ हो नि त। अनि पिएचसीमा चाहिँ फेरि भत्ताको कुरा पनि अलिकति कम कमै हुँदो रहेछ होइन, एक्स्ट्रा काम गरेपछि एक्स्ट्रा भत्ता दिनुपर्ने हुन्छ, नदिने यस्तो खालको हुँदो रहेछ।
चौथो तहकोहरू सिएमएहरूले एचएहरूले त्यहाँ बसेर मेसु जिम्मेवारीहरू लिँदो रहेछन्, स्वास्थ्य अधिकृतहरू भनेर त्यस्तो।
त्यो फेरि त्यो सिस्टम कुनै अर्कै छ कि अब त्यो फेरि लोकल लेभलको के अरे के भन्छ यो इन्फ्लुएन्स नै बढी हुन्छ कि मेसु हुन चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै हुँदो रहेछ यो स्वास्थ्य उसमा चाहिँ। अब निर्देशिका पनि के के छ होइन आजकल चाहिँ, तर यस धेरै ठाउँमा चाहिँ अप्ठ्यारो छ होइन, किनकि मान्छेहरू अहिले युएस बाहिर जान खोज्ने मेन कारणै त्यही त हो नि।
कारणहरू नै त्यो।
यहाँ पनि सबै कुरा आफ्नो लेभल अनुसारको काम गर्नु पाए त राम्रै हुन्छ।
पेइङ लेभल चाहिँ कस्तो हुन्थ्यो त्यो उदयपुरमा काम गर्दै गर्दा सरकारी अस्पतालमा कति जति हुँदो रहेछ?
जस्तै हाम्रो बेसिक भनेको आठौँ तहको तलब भनेको चाहिँ 48,737 हुन्छ होइन, त्यसमा ट्याक्स काटेर 1% ट्याक्स काट्छ। अनि ओभरअल चाहिँ अहिले त ट्याक्सको कति लाखभन्दा कट्यो भने छुट्टै त्यो छ। बाँकी भनेको एकदम एक्स्ट्रा ड्युटी छ भने चाहिँ एक्स्ट्रा काम गर्छ भने मात्र हो कि, जस्तै एक्स्ट्रामा के के पर्छ भने चाहिँ एउटा त एक्स्ट्रा नाइट ड्युटी पर्छ होइन, night duty 24 duty, emergency 24 duty हुन्थ्यो। अनि 24 ड्युटीको हिसाब गर्ने भने चाहिँ तिम्रो पर 7 आवर्स हो कि 8 आवर्सको चाहिँ 1625 रुपियाँको दरले पाउनु पर्ने हुन्छ कि, कतिलाई थाहा छैन होला, थाहा यो मेन चाहिँ हिसाब त्यही नै हो है।
ए के अरे
अनि पर विक चाहिँ 42 घन्टा काम गर्नुपर्ने हुन्छ, त्योभन्दा एक्स्ट्रा काम गऱ्यो भने चाहिँ पैसा पाउन क्लेम गर्नै पर्छ, क्लेम गर्न पाइन्छ है।
ए अँ,
अनि कति भनेर 1625 चाहिँ पर, अनि हामी जस्तै 24 ड्युटी गऱ्यौँ भने त 3टा सिफ्ट हुने भयो नि त 24 ड्युटी गऱ्यो भने, त्यो हिसाबले 16 3 48, त्यसरी चाहिँ हिसाब गरेर चाहिँ गर्थ्यौँ।
उम्, उम्,
एउटा नाइट ड्युटीको 24 ड्युटीको त्यसरी भयो। अर्को भनेको माइनोरिटी, माइनोरिटीको पनि अब कति हस्पिटलमा कस्तो हुन्छ भने 70-30, 30% चाहिँ समितिले राख्ने, 70% चाहिँ डक्टरले राख्ने हुन्थ्यो, अथवा चाहिँ 60-40 हुन्छ, त्यो अब समिति अनुसार निर्णय गर्ने कुरा हो कि।
उम्, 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 उम्,
अनि जस्तै माइनोरिटी जस्तो लाइपोमा एक्सिडेन्ट गऱ्यो होइन, कुनै अब गाँठागुठी निकालेको छ, स्ल्याब लगाएको छ, कास्ट लगाएको छ अथवा टेन्डन रिपेयर गरेको छ भने त्यसको सर्टेन माइनोरिटी 1 2 3 4 5 भनेर चाहिँ चार्ज चाहिँ गरिदिरहेको हुन्छ। अनि त्यो चार्जलाई चाहिँ अब तिमीले 40% चाहिँ अस्पतालले राख्यो भने 60% आफूले पाउँछ कि, त्यसरी बढिरहेको हुन्छ।
ए
अनि अर्को भनेको चाहिँ जस्तै ल्याबबाट इन्सेन्टिभ नै दिन्छ, त्यो भनेको चाहिँ ल्याबको इन्सेन्टिभ भनेको त तिम्रो के अरे त्यो पनि समितिले निर्धारण गर्ने 5% 10% भइरहेको हुन्छ। भनेको जति पनि ल्याब इन्भेस्टिगेसन भइरहेको हुन्छ त्यसको चाहिँ पाइरहेको हुन्छ। कतिपय दिँदैन फेरि, मान्छे मेसोमा नि भर पर्ने कुरा हो क्या, कतिपय आफै खाइदिन्छन्, खाइदिन्छ त्यो कुरा खाइदिन्छ नै हो, दिँदैनन्।
ए ए हो
अर्को बिमाको पनि पैसा आउनुपर्ने हुन्छ, तिमीले बिमाको पैसा यति हेर्छौ होइन, बिमाको नि डक्टरलाई भनेर त्यो सर्टेन पर्सेन्टेज हुन्छ कि इन्सेन्टिभ, त्यो त हामीले पाउँदै पाइएन, कहिले पाइँदै पर्छ।
ए
त्यो सबै अब भित्र के भयो पाउनु पर्ने हो, अब खायो कि आउनु त आइरहेको हुन्छ।
खासमा पाउनुपर्ने त्यो पनि।
त्यो बिमाको पनि वेबसाइटमा हेर्न पाइन्छ कुन अस्पतालले कति पायो भनेर, अब खाएकै भन्दा हुन्छ, त्यो चाहिँ खाइदिएकै भन्दा हुन्छ क्या, पाइएन।
ए भनेपछि यसो हिसाब गर्ने हो भने पाउनुपर्ने धेरै हो, जति पाउनुपर्ने त्यति पाएको छैन होइन, अवसरहरू पनि धेरै चाहिँ रहेछन्। त्यसो भए आफूले कति काम गर्ने भन्ने कुरा भयो।
आफूमाथि डिपेन्ड गर्छ।
ए ओके,
अनि प्लस अब रेन्ज भन्नुपर्दा चाहिँ जस्तै हाम्रो मिनिमम 48 चाहिँ भइहाल्यो होइन, म्याक्सिमम् त 1 प्लससम्म पनि जान्थ्यो बेला बेलामा चाहिँ, कुनै कुनै महिना 1 प्लस जान्थ्यो।
1 प्लससम्म जान्छ।
तर 1 प्लस जानु भनेको फेरि प्लान ड्युटी हो नि त, आफ्नो लागि ड्युटी प्लान हुँदा मात्रै जान्छ कि त्यसै।
ए प्लान। अनि त्यसमा के हुन्छ, कोठाहरू अस्पतालले नै दिने हो कि आफैले कोठा लिएर बस्नुपर्छ कि के थियो?
डक्टर कम छ नि त, क्वार्टर दिने नै हो, खास चाहिँ अस्पतालमै दिने हो होइन।
दिने नै हुन्छ।
अब छँदै छैन भने चाहिँ बाहिरतिर दिएर पनि पे त्यहाँबाट पे चाहिँ गरिदिने गर्थ्यो हाम्रो चाहिँ अरू साथीहरूलाई चाहिँ। क्वार्टर पाइन्छ, सरकारीमा क्वार्टर पाइन्छ, पाउनै पर्छ।
राम्रै हुन्छ क्वार्टर?
क्वार्टर त बिल्डिङ जस्तै त हो नि, हाम्रोमा चाहिँ बिल्डिङ राम्रो थियो, नयाँ बिल्डिङ बनाएको थियो राम्रो थियो।
ए
अब कतिपय अरू जिल्ला अस्पतालहरूमा चाहिँ बिल्डिङ पुरानो बिल्डिङ छन्, सिम्पल खालकै हुन्छ। हाम्रो चाहिँ
सेवा सुविधाहरू के हुन्छ क्वार्टरमा जस्तो?
क्वार्टरमा त यस्तो छ, हाम्रो बिजुलीको सुविधा अस्पतालै हो, नेटको सुविधा अस्पतालै नै हो होइन। खानपिन चाहिँ खानाको लागि चाहिँ हामीले आफै राख्थ्यौँ, मेड पकाउनु दिदी राख्थ्यौँ।
ए
बाँकी त त्यही हो, अनि भित्रको फर्निचरहरू अस्पतालकै हुन्छ। अनि त्यो पनि सुरुमा चाहिँ जाने बेलामा चाहिँ लेखेर चाहिँ यो दिएँ, यो मैले दिएकै उठाएको छैन भनेर चाहिँ लेखेर दिनुपर्छ क्या छोड्ने बेलामा।
ए ठ्याक्कै हाम्रो होस्टेलको छोड्दाखेरिको हामी गर्छौँ त्यस्तै।
त्यस्तै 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 नै हो।
अनि एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ, तपाईँ पश्चिमको मान्छे, बुटोलतिरको मान्छे होइन, स्याङ्जाबाट झर्नुभएको मान्छे, अनि यता पूर्व उदयपुर यति टाढा आउनुको रिजन चाहिँ अथवा कसरी?
यसो सुरुमा त अब अलिकति केटाहरूसँग ग्रुपमै जाने कुरा भइरहेको थियो, अरू कारण पनि थियो, अब अरू कारण अहिले छैन भने बुझ्दा हुन्छ। अहिले चाहिँ त्यही हो, मेन चाहिँ केटाहरूसँगै आएको, अनि काम गर्ने त्यही अब यतै बसेको त्यो रमाइलो हुन्छ कि भनेर आएको, अब त्यही हो, त्यस्तै भनौँ।
ए साथीहरूसँग घुलमिल, नयाँ अब सिफ्ट हुनसक्छ, फिकल फेरि रोज्नुभयो।
फिक्कल आउनु पर्ने कारण फेरि के हो भने, फिक्कल आउनु पर्ने कारण त म फेरि बिचमा यो बन्ड सकाएपछि चाहिँ घरतिरै बस्ने सोचिरहेको थिएँ, घर पनि बसेँ 5-6 महिना होइन काम नगरी। लास्टमा फेरि अब एमएलएको लागि प्रिपेयर गर्दा पैसा चाहियो हेर, राम्रो पे गर्न खोज्नु पऱ्यो, पे गर्ने जब गर्नु पऱ्यो, प्लस टाइम पनि हुनु पऱ्यो पढ्नलाई। बुटोलतिर यसो हेरेर बुझ्न गएको 42,000 स्यालेरी दिने भन्छन् होइन, त्यो पनि इमर्जेन्सीमा वार्डमा होइन, ड्युटी फेरि 8 आवरको सिफ्ट होइन।
कस्तो बिजोग छ है नेपालको नीति।
अनि त्यो चित्त बुझेन आफूलाई, अनि फेरि पहिला राम्रै कमाइरहेको, अनि अचानक त्यतिमा झरेर अनि काम गर्दा यो समयले खर्च निक्लिँदैन। अनि बुझ्दै गर्दा इलाममा चाहिँ फिकलमा चाहिँ राम्रै छ भने स्यालेरी बुझ्यो, अनि राम्रो छ भनेपछि प्यासन फ्लो पनि ठिक ठिकै छ, 5 to 20% per day छ होइन। अनि पढ्न पनि मिल्यो, अनि एक्सपेन्सलाई पनि खर्च निक्ल्यो नि त, त्यही भएर यतै आउँछ भने यता आएको। अहिले चाहिँ फ्युचर ओरिएन्टेड के भन्छ गोलले गर्दा चाहिँ यहाँ आएको। पहिला चाहिँ ल चिल चिल पारामा आएको भनौँ न पहिला त्यसरी।
ए जे होस्, नेपालको स्वास्थ्य नीति कुराहरू यसो हेर्दाखेरि चाहिँ जटिल नै रहेछ देखियो। 42,000 35,000 तलबमा लाजमर्दो। यसमा छुट्टै किसिमले हामीले पनि कुरा गर्न सक्छौँ होला अर्को कुनै बेलामा। अहिले चाहिँ म अर्को क्वेसन तपाईँलाई के बुझ्न चाहेँ भने, एकैचोटि अब तपाईँ विद्यार्थी जीवनबाट प्रोफेसनल लाइफमा सिफ्ट हुँदै के कस्ता कुराहरूमा चाहिँ परिवर्तन ल्याउनु पर्यो, चाहे मान्छेसँग डिल गर्दै गर्दाखेरि होस्, पेसेन्टसँग डिल गर्दै गर्दाखेरि होस्, अथवा प्रोफेसनलहरूसँग डिल गर्दै गर्दा, अथवा कसरी के कस्ता कुराहरूमा चाहिँ अलिक ख्याल गर्नुपर्ने रहेछ त?
यसो सब फरक त लास्टै फरक हुन्छ, तर भन्ने हो भने चाहिँ एमबिबिएस पढ्दा चाहिँ रेस्पोन्सिबिलिटी केही हुँदैन हेर, खासै हुँदैन नि त, पढ्ने त काम हो नि, घरकाले पैसा पठाएकै छन् होइन, पढ राम्रो गर भन्ने हो, सिक राम्रोसँग भन्ने हो होइन। अनि त्यो पार्टमा रेस्पोन्सिबिलिटी नहुँदा चाहिँ के हुँदो रहेछ भने त्यति साह्रो के अरे सिरियस त भइन्छ, तर अलिकति चिलवाला पार्ट लाइफमा धेरै मजाले हुन्छ क्या, अनि टेन्सन हुँदैन होइन। अनि त्यो हिसाबले नै पढाइ प्लस रमाइलो रमाइलो पनि उत्तिकै गर्छौँ नि त।
साथीहरू।
अब ट्याक्क सिफ्ट भएपछि, पास आउट भइसकेपछि ट्याक्क अर्कै फिल हुन्छ क्या, अचानक रेस्पोन्सिबिलिटी थुप्रै जस्तो फिल हुन्छ, करियरको लागि टेन्सन सुरु सुरु हुन्छ होइन। अब मेरो चाहिँ पर्सनली भन्नुपर्दा चाहिँ म इन्टर्नसिपसम्म पनि मलाई पिजीको टेन्सन केही पनि लागिरहेको थिएन। म इभन बन्डको फर्स्ट इयरसम्म पनि म पिजीको केही सोचेकै थिइनँ क्या, बन्डको सेकेन्ड इयरमा मात्र अलिकति सिरियसनेस आउनु थाल्यो।
तर ट्याक्क काम गर्न थालेपछि पुरै फिल हुने क्या, पैसाको कुरा, फ्यामिलीको कुरा, करियरको कुरा चाहिँ एकदम फिल हुन्छ होइन। अनि त्यसपछि त्यो हिसाबले चाहिँ अलिकति सिरियसनेस चाहिँ आउँछ। अनि यो पनि पेसेन्टसँग डिल गर्ने कुरामा भने बिस्तारै चाहिँ अलिकति यता त खासै डिल गरिँदैन नि त, स्टुडेन्ट भएर डिल गर्नु र आफूले इन्डिपेन्डेन्टली डिल गर्नुमा चाहिँ फरक हुन्छ।
फरक छ। किनकि हामीले यता केही बोले पनि, काउन्सिलिङ गरे पनि अन्तिममा हामी सिनियरहरूलाई सुनाउँछौँ, सिनियरहरूले अर्को सिनियरलाई सुनाउनुहुन्छ, अन्तिममा गएर डिसिजन त उहाँहरूले नै लिनुहुन्छ।
बोल्ने तरिका
हामीले गरेको गल्तीहरू सुधार्ने उहाँहरू हुनुहुन्छ, त्यहाँ त हुनु हुँदैन।
त्यहाँ त अब आफैले अलिकति सजग भएरै राम्रो काउन्सिलिङको पार्ट चाहिँ राम्रो बनाउनु पऱ्यो, किनकि बिरामीलाई लागि डक्टर बोलेपछि नै राम्रो उपचार हुन्छ धेरै कुरामा केसहरूमा चाहिँ होइन। त्यो बोल्ने तरिका अनि डायग्नोसिस गर्नको लागि चाहिँ अलिकति अब अप टु डेट नै भइरहनु पर्दो रहेछ कि बेला बेलामा नयाँ नयाँ कुरा आइरहेको हुन्छ। अनि कति कुरा अब केस हेरेर पो केसको बारेमा याद हुन्छ, अब केसै हेरेको छैन भने त बिर्सिहालिन्छ नि त।
बिर्सिहाल्छ।
अनि त्यो चाहिँ अलिक समस्या हुन्छ फेरि। त्यही भएर अलिकति त्यही हो, आफूले अलिकति आफूलाई चाहिँ मेन्टेन चाहिँ गरिरहनु पर्दो रहेछ अपडेट चाहिँ।
मिस हुन्छ कलेज लाइफ,
कलेज लाइफ चाहिँ मिस भइहाल्छ, मिस हुन्छ नि, रमाइलो पार्ट मिस हुन्छ नि, लास्टै मिस हुन्छ, साथीहरू मिस हुन्छ नि, तर साथीहरूसँग कन्ट्याक्ट चाहिँ भइरहेको हुन्छ होइन।
साथीहरू।
तर मेन पार्ट भनेको त रेस्पोन्सिबिलिटी फ्रीलाई लाइफ चाहिँ मिस हुँदो रहेछ क्या, चिल हुन्छ नि, चिलवाला लाइफ।
तर जुन हामीले त्यो स्टुडेन्ट हुँदाखेरि हुन्छ त्यो महसुस नगरेको, फिल नगरेको, उति बेला पनि त हाम्रो छुट्टै किसिमको लागेको फ्रस्ट्रेसन, त्यो त के फ्रस्ट्रेसन थियो र जस्तो लाग्छ।
अँ लाग्छ नि, त्यो त अहिलेको फ्रस्ट्रेसन हो त, अहिले पो यो फेजमा हो, एमओ फेजमा पैसा हुन्छ, समय पनि ठिकठिकै हुन्छ होइन, तर करियर साथी पनि अब त काम गर्ने ठाउँमा त भइहाल्छ, रमाइलो हुन्छ कि।
साथी हुँदैन। मतलब नयाँ साथीहरू भने भए जस्तो नयाँ साथीहरूमा पनि त्यो जटिलता होला नि त, जस्तो ट्रस्ट जुन किसिमले पहिलाको जस्तो साथीहरूमा जे पनि बोलिने, जे पनि गरिने, जिस्काइने मस्किने किसिमको त्यो अझै पनि मेसेन्जर अथवा वाट्सएप ग्रुप अथवा इन्स्टा ग्रुपहरूमा मिम सेयर गर्ने, बेला बेला कुरा गर्ने ग्रुपहरू होला, त्योसँगको बोन्डिङ र अब नयाँ प्रोफेसनल्ली जोडिएका मान्छेहरूसँग बोन्डिङमा त फरक पर्छ होला नि त।
होइन अलिकति फरक त परिहाल्छ कि, तर होइन मलाई त आफ्नो एक्सपिरियन्समा त राम्रै भएको थियो बोन्ड त हाम्रो, किनकि गाईघाटमा चाहिँ हाम्रो यतिसम्म रमाइलो रमाइलो गर्थ्यौँ नि। अब महिना महिनामा हाम्रो शशि दाई हुनुहुन्छ अर्थोको होइन, दाइले खसी काटौँ भन्नुहुन्छ महिना महिनामा होइन।
ए
2 वर्षमा त कति धेरै खसी काट्यो खसी काट्यो, खोलाको साइडमा गएर पार्टी गर्थ्यौँ, रमाइलो हुन्थ्यो होइन। जस हाम्रो रमाइलो त बाटो चाहिँ रमाइलो थियो गाईघाटमा चाहिँ। मलाई त चाहिँ अब खासै त्यो आफूलाई कोही पनि भएन भने चाहिँ त्यो लागेन। जस्तै अब कतिजना छौँ भने त फरक पर्ने हो नि त, हामी चाहिँ 10 देखि 20 जना थियौँ होइन, ओभरअल त 2 वर्षको अन्तरालमा रेन्ज नै त्यस्तो थियो। जस्तै अब कतै अलिक पर गयो भने त 1-2 जना मात्र भइन्छ नि त, त्यही अनुसारको अलिकति फरक पर्ला। ओभरअल
जस्तो अहिले तपाईँलाई उदयपुर बिपिकेएचएस र अहिले फिकलको तिनवटा कम्पेरिजन गर्दाखेरि चाहिँ फिकलमा चाहिँ अहिले एक्लै भएको हो?
फिकलमा म एक्लै छु, डक्टर चाहिँ एक्लै हो म होइन। त्यहाँ चाहिँ अरू डक्टर हुनुहुन्छ, सरकारीमा हुन्छ, अलिक पर हुनुहुन्छ, त्यस्तो कन्ट्याक्ट चाहिँ कहिले काहीँ भेटघाट त हुने हो। अनि त्यहाँ बस्दा हुन त प्रायोरिटी पनि फरक छ नि त फेरि। पहिला चाहिँ काम गर्ने अलिकति चिल गर्ने अलिअलि पढ्ने भन्थ्यो, अहिले चाहिँ काम गर्ने मुख्यतः पढ्ने अनि करियर सेट गर्ने हाल्ने भन्ने प्लान छ नि त।
त्यही धेरै पढ्ने, त्यसको लागि चाहिँ अहिले बेस्ट भयो फेरि।
त्यो हिसाबले चाहिँ फ्रेन्ड्स नभए पनि खासै फरक परिरहेको छैन कि मलाई अहिले चाहिँ। आफू त्यहाँ बस, बिरामी हेर, पढ, त्यति नै भइरहेको छ मेरो। खासै त मेरो माइन्डमा पनि त मेरो निड पनि त्यस्तो अरू छैन कि। पहिला जस्तो पार्टी गरौँ चिल गरौँ भन्ने चाहिँ मनै लाग्दैन आजकल चाहिँ, किनकि गोल नै अर्कै भइसक्यो नि त अहिले त। गोलले चाहिँ अर्कैतिर तानिरहेको छ कि। पहिला चाहिँ टाइम थियो, एउटा त्यो फेज थियो होइन, रमाइलो गरौँ भन्ने पार्ट हुन्थ्यो। अहिले चाहिँ रमाइलो त यसमै रमाइलो जस्तो भइरहेछ कि।
अनि कलेजको मुख्य कुराहरू के के मिस हुँदो रहेछ त? जस्तो रमाइलो कुराहरू त भन्नु, केही स्पेसिफिक मोमेन्टहरू, साथीसँग बिताएको केही पलहरू याद गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको साथीहरूले हेर्दाखेरि पनि अथवा उहाँले पनि ए यस्तो कुरा गरेछ यसले यो कुरा याद गरायो भनेर अथवा कसैलाई सम्झिन चाहनुहुन्छ?
होइन कलेजको त अब यति धेरै कुरा छ कि त्यो सबै यादै हुँदैन कि। यस्तै कलेजको मोमेन्ट्स भन्नु त भन्नु त्यही भन्यो नि, कोरिडोरको मोमेन्ट्सहरू हुन्छ होइन। एउटा मोमेन्ट त त्यो म सबैलाई भनिदिइहाल्छु, पहिलाको तिलिचो घुम्न जाँदाको मोमेन्ट्स हाम्रो कोरिडोरको केटाहरू, हामी चाहिँ तिलिचो बेस क्याम्पदेखि फर्किँदै गर्दा चाहिँ होइन, जाँदा चाहिँ तेर्सो बाटो छ कि तेर्सो उकालो बाटो छैन, एक साइडमा खोलै खोला जाने हो। फर्किने बेलामा चाहिँ त्यो बाटो त कति लामो छ किन जानु भनेर चाहिँ हाम्रो एकजना साथी छ सुनित छेत्री भन्ने, अहिले युएसतिर छ होइन, रोटेसन गर्दैछ, रिसर्च अफिसर भएर काम गर्दैछ, एप्लाई पनि गरेको छ सायद।
दाङको दाइ हुनुहुन्छ होइन?
अनि उसले चाहिँ होइन हो केटाहरू यति साह्रो त जानु हुँदैन, जाऊँ खोलै खोलोबाट जाऊँ भनेर माथिबाट खोलो त सानै देखियो, त्यो खोलो सानो देखिएछ, हामी 1.5 घन्टा लाग्यो तल झऱ्यौँ खोलासम्म होइन, झर्न गाह्रो थियो। अलिकति पनि हिँड्यो अगाडि अगाडि गएपछि के को सक्नु खोला तर्न, यत्रो ठुलो खोला तर्नु पर्ने रहेछ। अनि सकिएन त त्यो खोले खोला जान। खोले खोला गएर चाहिँ हामी त्यो बेस क्याम्पदेखि खाङसर चाहिँ चाँडो पुगिन्थ्यो क्या, यदि गएको भए, पोसिबल भएको भए पोसिबल रहन्छ।
ए ए
अनि नसकेर नि कहाँ फेरि फिर्ता चढ माथि 1.5-2 घन्टा लगाएर माथि चढेर त्यो तेर्सोबाट झर्दा झर्दा राति 8 बजी पुगेको।
ए
त्यो दिन चाहिँ हामी 14 घन्टा हिँडेको।
ए तल तर है फेरि माथि फर्किनु पऱ्यो।
त्यो दिनको कहानीमा बिहान उठेर बेस क्याम्पदेखि तिलिचो गएर तिलिचो घुमेर बेस क्याम्प फर्केर अनि खाङसर फर्किने बेलामा चाहिँ खोलातिर झरेर फेरि माथि चढेर फिर्ता जाँदा केटाहरू बिच त द्वन्द्व फाइटै पर्ला जस्तो भइसक्यो त्यो।
त्यो डिसिजन चाहिँ कसको थियो?
डिसिजन सुनित छेत्रीको थियो, सपोर्ट गर्ने भनेको अलिअलि हाम्रो निमेश लागिजु, अनि हल्का हल्का म पनि सपोर्टै गरिरहेको थिएँ कि हुँदै हुँदै हुन्न भन्ने चाहिँ हाम्रो प्रदीप थियो कि प्रदीप र को थियो मैले बिर्सेँ होइन, एक दुईजना त थियो हुँदै हुन्न भन्ने चाहिँ होइन।
कन्ट्राडिक्ट गर्ने चाहिँ? ए
हामी चाहिँ बिचमा ल लैमा ल हुन्छ त जस्तो लागेर त्यो दिन त केटा झन्डै लडेका हुने फाइट हिँड्दा हिँड्दा 14 घन्टा हिँडेको भनेपछि बुझ न।
ए बा। अनि अरू ठाउँ चाहिँ कहाँ कहाँ घुम्नुभयो त विद्यार्थी कालमा? यता तपाईँले भनिसक्नुभयो केही कुराहरू चाहिँ।
हामी त त्यही हो, मेन चाहिँ पोखरा साइडै घुम्न बढी मजा लाग्दो रहेछ कि, त्यो हिमालतिर भएपछि तानिहाल्ने हिमालले। त्यही भने घान्द्रुक पुनिल मारुति को के अरे हिमालको बेस क्याम्प होइन, त्यसपछि तिलिचो, अनि यता पूर्व साइड त धेरै घुमियो, उताभन्दा उता पश्चिम चाहिँ खासै घुमेकै छैन म चाहिँ।
भने घुम्ने सर्कल भनेको त्यही कोरिडोरकै।
कोरिडोर सर्कल अब पछि पछि त होइन, पछि पछि त जो भेट्यो त्यही, किनकि पछि पछि बिजी बिजी भइन्छ इन्टर्नसिपमा होइन। अनि पूर्वतिर त पनि घुम्यो, पूर्वतिर लगभग लगभग एक दुईवटा जिल्ला बाँकी बेला घुम्न चाहिँ, स्पेसली बन्डको बेला ट्रेनिङ दिनु जाँदा पनि घुम्यो कि। ट्रेनिङ दिनु भनेपछि अब यो कहिले सङ्घसभामा ट्रेनिङ दिनुपर्ने होइन, त्यस्तो खालको हुन्थ्यो होइन, त्यो पाटो पनि घुमियो।
अनि यसो गर्दै गर्दा व्यक्तिगत लाइफमा कहिलेकाहीँ उतार चढावहरू पनि आउँछन्। त्यो उतार चढावहरू आउँदै गर्दा त्यसलाई चाहिँ कसरी कहिलेकाहीँ खुसी भइन्छ, कहिलेकाहीँ दुःखी भइन्छ होइन। अब बाहिरबाट हेर्दाखेरि ह्याप्पी मान्छे देखिन्छ, भित्री पीडाहरू पनि आफ्नै किसिमका हुन्छन्। तपाईँको जीवनमा पनि केही त्यस्तै दुःखका क्षणहरू, पीडाका क्षणहरू अथवा आए होलान्, त्यस्ता क्षणहरूलाई कसरी हजुरले अगाडि बढाउनुहुन्छ अथवा कसरी लिनुहुन्छ, कसरी डिल गर्नुहुन्छ? किनकि त्यो त हामी हरेक मान्छेसँग आफ्नै किसिमका द्वन्द्व अन्तर्द्वन्द्वहरू हुन्छन्, दुःख पीडाहरू पनि हुन्छन्, सबैलाई भनेर पनि साध्य हुँदैन। हामी को मान्छे केसँग कसरी जुधिरहेका छौँ भन्ने त्यो हामी कसैलाई थाहा पनि हुँदैन होइन। तपाईँको जीवनमा पनि त्यस्ता केही थिए भने त्यसको बेलामा चाहिँ निकास चाहिँ हजुरले कसरी निकाल्नु भएको अथवा के छ हजुरको त्यसमा?
अनि यसो अब हरेकको लाइफमा त अलिक केही न केही भइ नै रहेको हुन्छ होइन, उतार चढाव त हुन्छ। तर मेरो कन्सेप्ट कस्तो हुन्छ भने म त pain needs to be felt भन्ने कन्सेप्टमा भएको मान्छे होइन। पेनलाई यतिसम्म फिल गरेँ कि लास्टमा पेनै नहोस् कि, त्यस्तो खालको सोच्छु म चाहिँ। र मेरो कन्सेप्ट त्यसरी हुन्छ, त्यसरी नै म अगाडि बढेको छु, अहिलेसम्म चाहिँ त्यस्तै नै भइरहेको छ। तर टाइम कन्ज्युमिङ हुन्छ त्यो कुरा भनेको चाहिँ होइन। त्यो उतार चढाव भनेको त बिचमा तिमीलाई अहिले एउटा क्वेसनमै सोधेको थियो होइन, जस्तै छुट्टी दिनुपर्ने कुरामा कस्तो हुन्छ भनेको थिएँ बन्डमा चाहिँ। जस्तै बिचमा चाहिँ मेरो बुवा घरमा चाहिँ अलिकति यो एक्सिडेन्ट जस्तो भएको थियो कि, बुवालाई बर्न भएको थियो होइन।
ए
त्यति बेला चाहिँ जस्तै बर्न्सको आइसियुमा चाहिँ बुवा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ म काठमाडौँ जाँदा चाहिँ मलाई चाहिँ यस म एक महिनासम्म चाहिँ उतै बसेको थिएँ कि। त्यति बेला चाहिँ मैले एक महिनासम्म बस्दा चाहिँ यतातिर मलाई चाहिँ त्यति साह्रो प्रेसर चाहिँ भएको थिएन कि बन्डबाट चाहिँ होइन। सो त्यो हिसाबले चाहिँ छुट्टीको हिसाबले पनि त्यसरी चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो। अब ओभरअल त उता जाउँ त भइ नै हाल्छ, सबैको त्यस्तै त लाइफ चाहिँ होइन, सबैको स्मुथली त जान्छ भन्ने हुँदै हुँदैन। अब मैले आफ्नो व्यक्तिगत रूपमा हेर्नुपर्दा त्यस्तो साह्रो चाहिँ करियर वाइज चाहिँ भनेको चाहिँ म बल्ल चाहिँ बल्ल पिजी ओरिएन्टेड फोकस सिरियस चाहिँ बल्ल भइरहेको जस्तो जस्तो फिल हुन्छ मलाई। किनकि एमबिएसमा नि पढ्ने चिल गर्ने नै भन्ने थियो, बन्डमा नि पढ्ने अलिअलि चिल चिल गर्ने भन्ने थियो। तर अब चाहिँ एउटा गोल चाहिँ फेरि नयाँ गोल थपे जस्तो फिल भइरहेको छ कि, किनकि ग्याप पनि भइसक्यो होइन। चिल गर्दा गर्दै चिल रिल्याक्सै गर्नुपर्छ, धेरै रस गर्नु हुँदैन भन्ने कन्सेप्ट थियो मेरो चाहिँ होइन। र जति रस गऱ्यो जहिले भन्छ नि भागेको छ भागेको छ भागेको छ, आफूले लाइफ जिउनै सकेको छैन जस्तो नहोस् भन्ने चाहन्छु म चाहिँ। तर ओभरअल त यो म्यानेज आफूले गरिन्छ, अब काम गर्दै गएपछि रेस्पोन्सिबिलिटी फिल गएपछि चाहिँ आफ्नो दुःखहरू पनि बिस्तारै आफै नै म्यानेज गर्नु रहेछ।
भनेपछि खासमा कुराहरू भने जस्तो सजिलो सहज चाहिँ छैन। जस्तो हामीलाई 10 क्लास पढ्दा 10 क्लास पास गरिसकेपछि सुख पाइन्छ, प्लस ए डक्टरमा नि नाम निकालेर त्यसपछि त ओ त्यही हो भन्ने थियो। त्यसपछि डक्टर बनिसकेपछि पनि बिस्तारै बुझ्न थालियो कुराहरू, अवस्थाहरू बुझ्दै गर्दा अब पिजी पछि पनि पिजीको हालत नेपालमा त देखेकै हो होइन। जुन किसिमको अन्तर्द्वन्द्व, जुन किसिमको हेपा प्रवृत्ति र नेपालमा फ्रीमा चाहिँ श्रम शोषण हुने प्रवृत्ति र त्यो आफ्नै सिनियरहरूले जुनियरहरूलाई गर्ने जुन व्यवहार छ, एउटा हुन्छ नि मान्छेलाई अन्तिममा के चाहिन्छ, रेस्पेक्ट त चाहिन्छ नि, माया चाहिन्छ। त्यो नभइसक्दाखेरिको अवस्था अब डिसिप्लिनको नाममा जे जस्तो भइरहेको त्यो हेर्दाखेरि मलाई चाहिँ आफूले अहिले जुनियरको रूपमा हेर्दाखेरि चाहिँ फ्रस्ट्रेटिङ नै लाग्छ। म पिजी गर्न सक्छु होला र जस्तो पनि लाग्छ कि कुनै कुनै डिपार्टमेन्टको जुनको टक्सिसिटी हेरेर। अनि त्यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
यसो अब पिजीमा त नेपालमा अलिकति टक्सिक नै छ, अब कलेज अनुसार नि फरक पर्दो रहेछ कि। मैले कतिजना दाइहरूसँग कुरा गरेँ होइन, जस्तै बिपिक्यासमा त टक्सिक छ भन्दा सिधा कुरा हो, टक्सिक छ, कतिपय डिपार्टमेन्ट टक्सिक नै छ होइन। कन्सेप्ट पनि के हुँदैछ भने जति पेलायो जति काम गर्यो त्यति सिकिन्छ भन्ने खालको कन्सेप्ट हुँदो रहेछ। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन, एउटा फेजसम्म होला एक्सपोनेन्सियली जाला, तर एउटा फेजसम्म पुगेपछि त प्लेटोमा जाने हो नि त, सिधै कन्सट्यान्ट त हुने हो नि, जति पेले पनि त्योभन्दा बढी त के पढ्ला र, पढ्नु पनि टाइम दिनु पऱ्यो नि त, काम मात्र गरेर हुँदैन।
एक्ज्याक्टली त्यही भनेको नेपालमा बुझाइ चाहिँ त्यो किन नभएको त्यस्तो?
अनि फेरि भोलि राउन्डमा फेरि त्यही त हो, राउन्डमा चाहिँ फेरि तैँले पढिनस् पढेको छैनस् भन्छन् होइन, काम त गरिरहेको छ बिचरा, कहिले पढ्नु, थाकेर सुतिहाल्छ। तर अनि त कलेज अनुसार फरक हो। जस्तो मैले पाटनको बुझेँ कि दाईहरूसँग, पाटनमा चाहिँ काम गर्ने, पाटनबाट पास आउट हुनुभएको हाम्रो दाईहरू हुनुहुन्थ्यो होइन, के अरे गाईबाट काम गर्ने। पाटनमा चाहिँ खै हप्तामा एक दिन बिदा अरे होइन, फिक्स बिदा, बिदाको दिन ड्युटी पऱ्यो भने चाहिँ सट्टा बिदा अरे, स्यालेरी पनि राम्रो होइन पिजीको, त्यस्तो त्यस्तो के।
ए
अनि यसो कलेजमा अनुसार भर परे पनि तर ओभरअलमा त नेपालमा चाहिँ पेलान त पेलान नै छ। हिजो पनि हामी केटाहरू बस्यो होइन, हामी त पिजी जोइन गरिसकेको छैनौँ, पिजी जोइन गरेको केटाहरूसँगै बस्यो, सबैले आफ्नो फ्रस्ट्रेसन सुनाउँछन्। एउटा साथी छ अब कहाँको के चाहिँ नभनौँ होइन, उसलाई बिचरा छुट्टी त दिँदैन, त्यो 30 दिनमा हेर्नु वर्षमा 30 दिन छुट्टी लिन मिल्छ अरे, तर एक दिन छुट्टी माग्दा नि किन चाहियो कहाँ जाने टाइपको हुन्छ नि, त नमिल्ने। फेरि कुनै कुनै डिपार्टमेन्टले छुट्टी चाहिँ दिने तर अरूलाई चाहिँ पेला नै हुने होइन।
अरूलाई
त्यही हो। मेन चाहिँ अब स्यालेरी त कम छ नि, पिजीको पनि स्यालेरी कम छ होइन। जस्तै सरकारीमा पो 40 त लेभलको दिन्छ, 40 समथिङमा दिन्छ होइन, अब प्राइभेटमा त 20,000 त दिने हो नि, पैसा लिने त्यही पैसा फिर्ता गर्ने त हो।
उल्टो पैसा लिने, त्यही पैसा त्यो पनि पुग्दैन अझ, लुट धन्दै चल्छ।
अनि प्राइभेटमा त लुट धन्दै चल्छ यार, लुट धन्दा हो त भनेको चाहिँ पुरै लुटै हो।
खासमा यसमा त लेबर र त आइएलओको लेबर इन्टरनेसनल लेबर अर्गनाइजेसनको ल यसमा पनि त लागु हुन्छ होला नि त।
हुन्छ नि, हुन्छ, नबोलेर हो, जसले जसलाई शोषण भएको छ ऊ मान्छे बोल्यो भने त त्यो कानुन लाग्छ नि,
नभए फेरि कारण त्यही छ, अन्तिममा पास गर्ने त उही प्रोफेसर हो, नगर्दिने भन्ने कुरा डराउँछ।
पास गर्ने हो यो, पास हुनु नगर्दैन कि भन्ने कुरा हुन्छ होइन। अब म पनि सिरियस छैन, म पनि अहिले नसिरियस यति बोलेको छु, के म नेपालमै पिजी गरेँ भने म यसरी बोल्न सक्दिनँ कि, मलाई पनि डर हुन्छ नि त पास नगरिदिने हो कि मैले यस्तो कुराहरू बढी बोलेँ भनेर। अस्ति त केएमसीको थाहा छ नि, काठमाडौँ मेडिकल कलेजको चाहिँ हाम्रो विषाद दाहाल भन्ने दाइ हुनुहुन्छ कि, त्यो दाइलाई पनि त्यहाँ त्यसमा के रहेछ भने जब रेजिडेन्टलाई जहिले यो के अरे हेल्थ क्याम्प लैजाने हुँदो रहेछ।
हेल्थ क्याम्प सुनिल शर्माको हाम्रो।
सुनि, अनि त्यो भएपछि बिचरा विषाद दाइलाई कति दिन चाहिँ रेस्ट्रिक्टेड गरेर छिरै नदिने भनेर बाउन्सर राखेर गरेको थियो नि त। अनि अब त्यो बोल्दा त हो नि, नबोली चुपचाप बसेको त न्युजै फ्ल्यास हुँदैन। त्यो दाइ बोल्ने खालको दाइ भने फेरि हामीले चिने अनुसार पहिलाको होइन, त्यो दाइलाई त्यति साह्रो ल्याङल्याङ भइरहेको थियो।
त्यही त।
त्यही हो, प्रेसर जहाँ पनि टक्सिक प्रेसर थिच्ने, जसरी पनि काम गराउने होइन, आउने हो यिनीहरूलाई डिग्री त चाहिएछ होइन भन्ने खालको नि कन्सेप्ट त्यही त छ।
आफूले नाफा खाने,
तर यही पार्ट चाहिँ बाहिर त राम्रो छ नि त, लाइफस्टाइल राम्रो छ, पे राम्रो छ, अनि त्यो बर्डन चाहिँ हुँदैन कि, ओभर बर्डन हुँदैन।
त्यो किसिमले चाहिँ बाहिर चाहिँ। तपाईँले अब अघि अरू कलेजकोसँग पनि कम्पेयर गरिहाल्नुभयो, बाहिर रूपमा काम गर्दा विभिन्न कलेजका पास आउट ग्रेजुएट डक्टरहरूसँग पनि हजुरको भेटघाट भयो होला। त्योसँग काम गर्दै गर्दा बिपिकेएचएसका ग्रेजुएट र अन्य कलेजका ग्रेजुएट बिचमा चाहिँ के कस्तो अन्तर पाउनुभयो, के कस्तो फरक हुँदो रहेछ त?
यस्तो रहेछ मेन चाहिँ, अब मेन त अल्टिमेटली त यो डिपेन्ड्स अन पर्सन नै हो यो त होइन, किनकि बिपिकेएसबाट पास आउट भए पनि अब राम्रोसँग पढेको छैन, इन्टर्नसिपमा राम्रोसँग केसहरू हेरेको छैन अथवा क्लिनिकलमा हेरेको छैन भने चाहिँ खतरै कलेज बिपिकेएस I'm जुन भन्छ नि पपुलर कलेजबाट, पपुलर खतरा भन्दा पपुलर भनौँ न, पपुलर कलेजबाट पढेको भए पनि गाह्रो त गाह्रै हुन्छ हेर।
पपुलर।
तर एउटा एभरेज लेभलमा एभरेज स्टुडेन्टको लेभल हेर्दा चाहिँ अलिकति यो पपुलर कलेजमा चाहिँ राम्रै पढे पास आउट भएको राम्रै हुँदो रहेछ क्या एभरेजमा हेर्दा है, व्यक्तिगतमा त फरक पर्छ पर्छ होइन। त्यो मैले देखेको भने चाहिँ बिपिकेएस पढेको, आइएम पढेको, इभन जस्तै हाम्रो सबै भन्छ नि हाई आर्मी पाटन सबै गरेको काम चाहिँ गर्न चाहिँ गर्छन् केटाहरूले, अलिकति सुरु स्टार्टिङमा सबैलाई गाह्रो हुने पहिलो एक दुई हप्ता होइन। अनि तर मैले देखेको अनुसार चाहिँ नेपालमा भन्दा बाहिर पढेका स्टुडेन्टहरू हुनुहुन्छ नि, जस्तै चाइना फिलिपिन्स पढेको चाहिँ उतातिर पेसेन्टको एक्सपोजर चाहिँ अलिक कमै कमै हुँदो रहेछ कि। दाइहरूले हामी सँगै पढेको दाइहरूले सुनाउनु भएको थियो हामीलाई होइन, पेसेन्ट चाहिँ अब केसहरू हेर्न चाहिँ दिन्छ, छुन चाहिँ अलिकति रेयर कम कमै दिने कि होइन, किनकि आफ्नो देशको होइन, ल्याङ्ग्वेज ब्यारियर छ, धेरै कुरा छ नि त।
हो।
अनि उतातिरको लेभल अफ केयर र त्यो इथिकल कुराहरू पनि धेरै अलिक मजाले इम्प्लिमेन्ट भइरहेको हुन्छ होइन। त्यही भएर हामीले पो यहाँ जसलाई पनि हेर्न पाएको छ, सिधै हामीले चाहिँ अब कुनै डमीमा चाहिँ भेन खोल्ने अरू केही प्रोसिड्युर गर्ने भन्ने त हुँदैन नि त, हामीले सिधै पेसेन्टमा गर्ने हो नि त, दुई चारपटक अब्जर्भ गर्ने, नेक्स्ट टाइम गर्ने भन्ने हुन्छ। विदेशमा चाहिँ अलिकति चाइनामा चाहिँ अलिक स्ट्रिक्ट नै हुँदो रहेछ कि त्यसरी नै। त्यो हिसाबले चाहिँ म दाइहरूले आफूले भनेअनुसार, मैले पनि भने होइन, मेरो ओपिनियन नै होइन, दाइहरूले पास आउट भएका दाइहरूले भनेअनुसार चाहिँ चाइनामा अथवा उता पढेकोलाई चाहिँ हाम्रो एक्सपोजर कमै हुन्छ, हामीलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ नेपालमा आएर काम गर्न। त्यही भएर मैले चाहिँ यो ठाउँमा काम गरेँ, आफूले उता नपाएको स्किल्सहरू यहाँ गेन गरेँ, अनि बल्ल मलाई अलिक सजिलो भयो भन्नुहुन्छ कि दाइहरूले चाहिँ होइन।
ओ।
सो मेरो त सल्लाह के हुन्छ भने एमबिबिएस पढ्नु छ भने सकेसम्म नेपालभित्रै पढ्नुहोस्, आफ्नै पेसेन्टसँग, नेपाली ल्याङ्ग्वेज भएको पेसेन्टसँग चाहिँ भएको ठाउँमा पढेको राम्रो भन्छु कि म त। र त्यति भन्दा पनि तर इभेन्चुअली डिपेन्ड्स अन पर्सन है, फेरि Theoretically त जहाँ पनि स्ट्रङ नै हुन सकिन्छ होइन, क्लिनिकल्ली चाहिँ एक्सपोजरले फरक पार्ने हो नि त, जति एक्सपोजर हुन्छ जति सेन्सिटाइज गर्छ त्यति त आउने हो नि, भ्याक्सिन जस्तै त हो, भ्याक्सिनले काम गरेको जस्तै त हो नि।
Depends on person. अनि अबको यो कुरा गर्दै गर्दा अब देश कि विदेश भन्ने प्रश्न पनि सोधिहालौँ। देश कि विदेशमा त अब तयारी चाहिँ विदेशकै पनि छ, परिस्थिति अब समयले के कस्तो बनाउँछ, भन्ने कुरामा। र अब देशमा बस्दाका फाइदा घाटाहरू पनि आफ्नै होला, विदेशमा बस्दाको पनि फाइदा घाटाहरू पनि आफ्नै, के कस्तो बुझ्नु भएको छ हजुरले यो प्रक्रियामा आफूलाई समाहित हुँदै गर्दा, तयारी गर्दै गर्दा अब विदेश पनि बुझि नै रहनु भयो होला, के कस्तो छ, घाटा चाहिँ के छ भन्छन् त्यहाँ जाँदै गर्दा के भन्नुहुन्छ सिनियरहरूले, सिनियरसँग कन्ट्याक्टको साथीहरू पनि गइरहनु भयो होला, साथीहरूसँग कन्ट्याक्ट गर्दै गर्दा के भन्नुहुन्छ, फाइदा चाहिँ के छ, कस्तो लाइफस्टाइल कस्तो हुँदो रहेछ, नेपालको जस्तै नेपाल र उहाँमा चाहिँ के फरक हुँदो रहेछ, हामीले के पाउँछौँ त्यहाँ गयो भने, यहाँको चाहिँ के गुमाउँछौँ?
यसो छ, अब बस मैले आफ्नो पर्सनल एउटा थोरै इक्जाम्पल दिइहालेँ होइन। म चाहिँ विदेश जान्छु भनेर सोचेकै होइन कहिले पनि होइन। मैले लास्ट होइन अब बाहिरै पढ्छु भनेर प्लान गरेको, अब जान्छु भने जानु नजानु के हुन्छ थाहा छैन, फ्युचरको कुरा होइन। प्लान गरेको मैले बोन्ड सकिनको 6 महिना अगाडि चाहिँ मैले बल्ल होइन अब एमएलईकै प्रिपेयर गरौँ भन्ने सोचेको कि। त्यति बेलासम्म मैले न त नेपालको लागि केही पढेँ, डेडिकेटेड प्रिपेरेसन कोही कुनै पनि गरिनँ कि, अनि विदेशको लागि केही पढिनँ। त्यति बेला कन्सेप्ट किन आयो भने चाहिँ सरकारीमा काम गर्दा गर्दा आएको कन्सेप्ट हो कि म चाहिँ सकेसम्म त नेपालै बस्छु भन्ने प्लानै हो मेरो त। यत्रो सोधेँ 27 वर्षको उमेरमा हुँदासम्म मैले यो बाहिर जान्छु भनेर सोचेकै थिइनँ। ट्याक्क निक्लिन 27 एजको, अहिले 28 प्लसै भइसक्यो म होइन। 27तिर भएपछि मलाई त्यो काम सरकारीमा काम गरेपछि फिल भएको हो कि जहिले ल्याङल्याङ हुन्छ होइन, त्यो सामान्य लेभलको सरकारी ल्याङल्याङ हुन्छ, पैसा दिँदैन होइन, पछि पनि अब यस्तै यस्तै नै हो। अनि ओभरअल अब इन्कम पनि अब डक्टर भएको छ, खर्च उस्तै उही लेभलको छ होइन, अनि इन्कम आउँदैन भनेर चाहिँ लास्टमा चाहिँ अब सबै सेक्युरिटी स्यालेरी सबै कुरा हेर्ने चाहिँ होइन यस्तै ठिक हुन्छ जस्तो लाग्यो भनेर गएको हो। अब प्रोज एन्ड कन्स भन्नुपर्दा चाहिँ युएसतिर चाहिँ धेरै दाइहरूसँग कुरा गऱ्यो होइन, धेरै दाइहरू पनि हुन्छ यहाँको सिनियर दाइहरू। राम्रो पार्ट भनेको त के छ, स्यालेरी छ, सेक्युरिटी छ होइन, अनि क्लिनिकल त हुन्छ नि
एक्सपोजर एडभान्समेन्ट हो,
एक्सपोजर राम्रो छ, एडभान्स छ टेक्नोलोजी होइन, नयाँ वर्ल्ड वाइड वर्ल्डको लेभलको चाहिँ एउटा इन्टरभेन्सन सबै कुरा गर्न मिल्यो नि त, मान्ने खालको डिग्री भयो होइन, त्यो चाहिँ हो मुख्यतः त्यसलाई नै मान्छे गइरहेको हुन्छन्।
विश्वकै खतरा संसारले मान्ने डिग्री मान्ने ठाउँको भयो।
अनि अर्को भनेको चाहिँ अलिकति लाइफस्टाइल ब्यालेन्स चाहिँ हुन्छ कि यहाँ त अब इभन पिजी गर्दाकै कुरा बेला गरौँ न, यहाँ त 24 घन्टा 36 घन्टा ड्युटी लगातार हुन्छ होइन, त्यहाँ त कमसेकम 12 आवर्स ड्युटी भयो भने चाहिँ 12 आवर्स अफ होइन। अनि पछि पनि काम गर्दा चाहिँ त्यो हस्पिटालिस्ट भन्ने हुन्छ कि, हस्पिटालिस्ट भनेको वार्डमा हस्पिटलमा बस्ने अनि वार्डको पेसेन्टहरू त म्यानेज गर्ने हुन्छ कि, एक हप्ता ड्युटी एक हप्ता अफ भन्ने हुन्छ कि हस्पिटालिस्टको चाहिँ होइन। अब अरू प्राइमेरी केयर फिजिसियन भन्ने हुन्छ होइन, त्यो भनेको चाहिँ हामीले पिएचसीमा काम गर्ने ओपिडी हेर्छौँ नि त्यस्तै हेरे जस्तै हो। उहाँको राम्रो पार्ट के छ भने हामीले यहाँ के गर्छौँ भने आज बस्यो ओपिडीमा, अब सरकारले हाम्रो 100 जना पुग्थ्यो बिरामी होइन, 100 जनालाई केयर गर्दा चाहिँ कुन लेभल अफ केयर हुन्छ भन त।
ए
अनि त्यहाँ कन्सेप्ट कस्तो हुँदो रहेछ भने आज यो पेसेन्ट आउँछ पहिले थाहा हुन्छ, उसको डिटेल रिभ्यू पहिलाको हिस्ट्री पुरै रिभ्यू गरिन्छ, आज यो बिरामीलाई के के सोध्नुपर्ने हुनसक्छ है भनेर चाहिँ पुरै चेकलिस्ट गरेर टाइपको हुन्छ कि। मैले आफै गएको होइन, मैले अरूबाट बुझेको पनि जानै छु रोटेसनको लागि होइन, पछि कुरा हो त चाहिँ त्यो लेभलको। अनि प्लस अर्को भनेको स्यालेरी राम्रो छ भने चाहिँ मान्छेले स्यालेरीको लागि दौडिँदैन होइन, दौडिनु पऱ्यो नि त।
दौडेन हो।
यहाँ चाहिँ के हुन्छ भने स्यालेरीको लागि पैसाको लागि दौडिनु पऱ्यो, अझै कमाउँछु भनेको छ, अझै कमाउँछु भनेको छ, यहाँ आज यहाँ हेरेको छ, एकछिनमा चाहिँ अर्को अस्पतालमा हेरेको छ, त्यस्तो हुन्छ नि त। रस भनेको पैसाको लागि रस हुने हो क्या। त्यहाँ के हुने भने चाहिँ पैसाको लागि रस हुने भएन, पैसा आइ नै रहेछ, अरू कुरा तिमीले गर्न पायौ नि त, लाइफस्टाइल हबिजहरू रिलेटेड होइन, अथवा आफ्नो एकाडेमिकली इन्क्लाइन्ड हुनु छ भने त्यो गर्न पायो नि त, त्यो कन्सेप्ट हो। तर उताको कन्स भनेको के भन्छ, फ्यामिली चाहिँ हुँदैन, पुरै चट्टै आफ्नो वेशभूषा भएको मान्छेहरू छोडेर आफ्नो एरिया छोडेर चाहिँ जानु भनेको चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। त्यो भनेको सबैले सक्दैनन् होइन, अलिकति अब
त्यसो गइसकेपछि प्यारेन्ट्सहरूलाई पनि लिन सक्न पाइने अवस्थाहरू हुँदो रहेछ कि
पाइन्छ, तर यसो हुँदो रहेछ कि आफू जाने भनेको जाँदा चाहिँ 28-29 वर्षको भइन्छ, प्यारेन्ट्स 50-60को भइसक्छन्। यत्रो 50-60 वर्ष यहीँ बसेको प्यारेन्ट्सहरूलाई चाहिँ उता गएर एडजस्ट गर्न गाह्रो हुँदो रहेछ, धेरैको देखेको होइन, धेरैजनालाई गाह्रो भएको देखेको छु मैले होइन।
गाह्रो हुन्छ।
अनि त्यही हो, 6 महिना आउने जाने बस्ने गरिरहनुहुन्छ होइन, तर पर्मानेन्टली उतै बस्ने मर्ने उतै मर्न पायो मर्छु भन्ने चाहिँ नहुँदो रहेछ कि, नेपालै मर्छु भन्ने हुँदो रहेछ।
ए
त्यो एउटा त्यो ट्रान्जिसन ब्रेक चाहिँ गर्नुपर्छ। अब अर्को अझ एउटा गाह्रो कुरा भनेको त तिम्रो छोरा फ्यामिलीमा कतिजना दाजुभाइ हो? हाम्रो चाहिँ 2 जना हो, त्यही भएर चाहिँ मैले भाइसँग सल्लाह गरेँ होइन, अब एक्लै भएर जाने कुरा हुन्थेन होइन, तँलाई विदेश जान मन छ भने भन् भने अहिलेसम्म सोधेको हुन्छ अरे, अहिलेसम्म त भनेको छैन। होइन भने म एमएलएकै प्रिपेयर गर्छु, एकजना चाहिँ जानुपर्छ जस्तो लाग्यो भने पनि भन्ने कुरा गरेँ कि एकजना चाहिँ बस्नुपर्छ फ्यामिलीमा आउने भन्ने प्लान गरेँ मैले भाइसँग मजाले कुरा गरेर भनेको। अनि भाइको चाहिँ कन्सेप्ट अहिलेसम्म चाहिँ नेपालै बस्ने राम्रै भइरहेछ टाइपको नै रहेछ होइन अहिलेसम्म चाहिँ।
भाइ पनि मेडिकल सेक्टरमै हुनुहुन्छ कता?
होइन भाइ छैन, भाइ चाहिँ अलिकति बिजनेस टाइपको भनौँ न त्यसमा छ होइन।
ए बिजनेस माइन्डेड, ओके।
त्यसपछि त्यसले फरक पर्दैन, सिङ्गल चिल्ड्रेन छ भने त किन जानु जस्तो लाग्छ मलाई त।
गाह्रो छ।
फ्यामिलीको नि माया त लाग्छ नि त, त्यो त्यसरी चाहिँ त्यो हिसाबले चाहिँ जान चाहिँ गाह्रो हुन्छ। जानु त जानुहुन्छ कतिजना, तर यहाँ गएपछि कसले हेर्छ त, बुढो भएको बुवा आमालाई कसले हेर्छ, गाह्रो छ नि।
कसले हेर्छ त्यही त। त्यही त बेला बेला स्ट्याटस आइरहेको हुन्छ नि विदेशमा भएर मेसेज गरेर फोन गरेर यसो यसो हेरिदिनुहोस्, उसो यसो हेर्दा डाक्टरले चाहिँ डाक्टरलाई भनेको।
आउँछ। डिसनमा आइरहेको हुन्छ त। इभन म पनि सिङ्गल चाइल्ड भएको म 100% जान्थिनँ, जाँदै जान्थिनँ, बरु जे गर्नु चाहिँ गर्छ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ अब अर्को कुरा यो मेडिकल फिल्डको मात्र समस्याले गर्दा चाहिँ मान्छे जान खोजेको होइन कि, मेडिकल फिल्ड त समस्या छ, अब देशको ओभरअल इकोनोमी राम्रो छ, सबै स्टेबिलिटी छ भने त मान्छे बस्ने होला नि त।
होइन होइन,
अनि अहिले हामीले चाहिँ यहाँ स्ट्रगल गरिरहेको छौँ। सपोज म यहीँ बसेर सपोज होइन, म स्ट्रगल राम्रै गरेँ रे, मेरो छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, उसले उसको के त, उसको पनि त्यही फेरि साइकल स्टार्ट हुन्छ कि, सेम साइकल स्टार्ट हो।
हो,
अनि साइकललाई ब्रेक गर्नुपर्छ भनेर पनि युएस जानु, बाहिर जानुपर्छ जस्तो लाग्छ कि मलाई।
सही भन्नु।
त्यो चाहिँ कन्सेप्ट हो। अब नेपाल
जटिल छ यो कुरा, जटिल विरोधाभास।
कम्प्लेक्स छ, फेरि यसमा कम्प्लेक्स कुरा हो कि हेर, यसमा चाहिँ अर्को कुरा नि के छ भने the grass is greener on the other side भन्छ नि, त्यो पनि छ। यहाँ बस्नेलाई यहाँको दुःख बेल हुन्छ, उता गएको भए राम्रो थियो कि भन्ने हुन्छ।
त्यो पनि हो।
उता बस्ने यता पनि अब फ्यामिली सेमिली थियो, आफ्नो देशमा काम गर्नु वेशभूषा रमाइलो भन्ने थियो होइन।
जस्तो हामीले एमबिबिएसमा नाम ननिकाल्दै गर्दाखेरि मान्छेहरू दुःखी थिए, हामी निकालिसक्दाखेरि खुसी भएको थियौँ, तर यहाँ आइसकेको दुःखहरू त हामीले यस्तो दुःख भयो भनेर हामी भन्दैनौँ नि त।
हामी खुसी भएको थियौँ भन्दैनौँ, तर म त भन्थेँ तर लास्टमा म लाइनमा बस्थेँ होइन, म जहिले भन्थेँ काम छैन, तिमी एकदम सिरियस, तिमीलाई साँच्चैकै एमबिबिएस चाहिएको छ भने पढ, होइन भने चाहिँ नपढ भन्दै थिएँ म त।
पैसाको लागि भन्दा म पनि नआउनु रिकमेन्ड गर्छु,
पैसाको लागि भन् त नआए नै हुन्छ,
नआयो भने, किनकि पैसा यति मिहिनेत बाहिर अरू कुनै क्षेत्रमा गऱ्यो भने पुगिन्छ।
गऱ्यो भने चाहिँ राम्रो।
जस्तो अहिले युट्युबमै बनायो भने मान्छे टिकटकमै बसेर पनि पैसाको लागि त कमाइरहन् नि त। आफ्नै बिजनेस सानो सानो बनाएर पसल ससल खोल्ने भने नि 1-1.5 लाख त कहाँ कमाइहाल्छन् नि, बरु एउटा कपाल काट्ने पसल खोल्यो भने कमाइहाल्छन् नि पैसाको लागि।
आजकल त सलुनको राम्रो छ नि, यो सिम्पल खालको सलुन क्या हाई क्लासको सलुन छ नि, वास गरिदिने त राम्रो छ नि। अनि के भन्नु थियो मैले बिर्सिहालेँ एउटा कुरा, ठिकै छ अगाडि बढ्दै गरौँ, याद आयो भन्छु।
ठिक छ। अब यो कुरा गर्दै गर्दा अब अरू जिन्दगीको कुरा, अहिले त करियरकै रूपमा फोकस हुनुभएको छ, अब वैवाहिक कुराहरू, प्रेमका कुराहरू पनि गर्नुपर्छ होला।
ए
अनि तपाईँ त यस्तो पब्लिक फेस युट्युबर पनि चलाउने, ह्यान्डसम पनि हुनुहुन्छ, अनि के कस्तो रह्यो प्रेम जीवन, कहिले गर्नु पर्दो रहेछ बिहे, प्रेममा चाहिँ के हुँदो रहेछ, के रहेछ त्यो प्रेममा?
यत्तेरी होइन,
उतार चढावहरू हुन्छन् होला, प्रेममा पनि सङ्घर्षहरू हुन्छन् होला।
अब यस्तो छ, मान्छे छ भने चाहिँ एमबिबिएस पास भएपछि बिहा गरेको राम्रो भन्छ होइन, मान्छे रेडी छन्। मान्छे छैन भने त अब हाम्रो फिल्डकोलाई पिजी सकाएपछि बिहा गरेको राम्रो भन्छु केटा मान्छेले।
केटा मान्छेले, केटी मान्छेले चाहिँ
केटीले त अब के भन्नु, केटीलाई फेरि यस्तो हुन्छ कि मेन चाहिँ केटीलाई समस्या भनेको अरू कुरा समस्या होइन, त्यो बर्थिङ पिरियडलै समस्या हो क्या, अरू त के छ र केटीले के गाह्रो छ जस्तो मलाई लाग्दैन। बर्थ एज गर्दा बढ्दै गएपछि कम्प्लिकेसन, चाइल्डमा हुने कम्प्लिकेसन हाई छ नि त, त्यसको लागि म त चाँडो गर्नुपर्छ जस्तो लाग्छ मैले। केटीहरूले 25तिर, केटाहरूले चाहिँ केटीले छोडिदियो भने कुरा चाहिँ केटाहरूले चाहिँ 27 28तिर गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो केटीहरूलाई नै छोडिदिउँ भन्नु। बिबी ग्याजेट्सको सिनेरी चाहिँ कस्तो रह्यो? बिबी ग्याजेट्समा बस्दै गर्दा तपाईँले अब्जर्भ गर्नुभएको यहाँको त्यो एउटा लभ बम्बिङ टाइपको, अथवा मतलब लभ बम्बिङ नै त नभनौँ, त्यो एउटा ब्याचलर लाइफमा हुने कोलिजन एउटा केटाकेटी बिचमा हजुरले अवलोकन गर्नुभएको अथवा व्यक्तिगत रूपमा बुझ्नुभएको कुराहरू,
बिबिएसमा देखेको त हो नि, लिची गार्डन छ त सबैलाई थाहा छ नि, दिउँसोतिर साँझतिर आयो भने सबैजना जोडी नै भेटिन्छ यहाँ, देखेको हो सबै।
त्यो प्याटर्न चाहिँ भने फर्स्ट इयरदेखि फाइनल इयरसम्म पुग्दै गर्दाखेरिसम्म जस्तो केटा मान्छेले त धेर थोक गरेर हुन्छ नि त, यहाँ केटी मान्छेको अलि त्यति धेरै धेर थोक यताउता मतलब त्यो स्पोर्ट्सदेखि लिएर यता क्लबहरूदेखि लिएर अरू पार्टीहरूदेखि लिएर त्यसमा अलिक केटीहरूलाई चाहिँ अलि इनिसिएटिभ लिएको कम नै देखिन्छ।
प्याटर्न भने कस्तो रहेछ भने
अनि त्यो प्याटर्नहरू यताउता हजुरले एनालाइज हजुरको नजरबाट हेर्दाखेरि भनेको
होइन, मैले देखेसम्म त सबैजना छन् हो, इक्वली नै इन्भल्भ भइरहेको हुन्छन् होइन।
कल्चरिजम
त्यही हो, अब त्यही त हो, फर्स्ट इयरदेखि लास्ट इयरसम्म, फर्स्ट इयरसम्म खासै खास जोडी हुँदैन, सेकेन्ड इयरसम्म चाहिँ जोडी सोडी भइसकेको हुन्छ हेर, कतिजनाको लगभग लगभग सबैको हुन्छ। जसको सेकेन्ड इयर थर्ड इयरसम्म भएको छैन उसको फोर्थ इयर फाइनल इयरमा चाहिँ पाएपछि जुनियरसँग हुन्छ। त्यस्तै त हो। त्यो हामीले मेम क्लबमा पनि एउटा पोस्ट आएको थियो त, मैले यसो कमेन्ट गरेको थिएँ कि सबको मिलेगा, सबको मिलेगा, सबकै बारी आएको भने यस्तै हो।
सबको मिलेको।
त्यही हो, चल्दो रहेछ, हुन्छ सबैको। अब कतिजनाको राम्रै भइरहेको हुन्छ, सक्सेसफुल हुन्छ, कतिको हुँदैन, त्यो छुट्टै कुरा होइन। मेन चाहिँ यसो रहेछ कि आफ्नो मान्छे छ, 4-5 वर्ष भइसकेको छ भने चाहिँ बिहा गरिहाल्यो भने सकिएको होइन। जति ढिलो भयो त्यति कम्प्लिकेसन हुन्छ। त्यो त तिमीले देखेकै होला त, अब हाम्रो मैले देखिरहेको ब्याचमा देखेको अनुसार भनिरहेको छु है, त्यही हो।
ए बिचमा त्यो इन्टरनेटको
तर फेरि अल्टिमेटली भनेको डिपेन्ड्स अन पर्सन त हो नि, डिपेन्ड्स अन पर्सन।
हो अल्टिमेटली त्यो एकदम कम्प्लेक्स कुरा नै हो। अनि यसमा मैले सबैलाई सोधिरह भएर हजुरलाई किन छुटाउने भन्ने कुराले मात्रै छुटेको। अनि त्यो इन्टरनेट ट्रान्जेक्सनको कुरा,
ठिकै छ। के अरे internet?
Internet boys hostel girls hostel कहिलेदेखिको ट्रेडिसन हो त्यो?
ए हाम्रो त त्यो त आफै हामी हुँदा थियो, हामी फर्स्टमा
त्यो दुलो चाहिँ ठुल्ठुलो बन्दै गइरहेको।
अस्ति एलुमनाई मिटमा पनि एउटा दाइले भन्दै थिए, हामी त्यो हुँदा चाहिँ बोइज र गर्ल्स स्कुलको त पर्खालको दुलो सानो थियो, अहिले चाहिँ यत्रो ठुलो भएछ।
प्रगति भएछ भन्दै थियो दाइले अस्ति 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 त त्यसो हो। हामी फर्स्ट इयरमा हुँदा पनि फोर्थ इयर फाइनलका दाइहरू चाहिँ त्यो जङ्सन छ नि बोर्डर, त्यहाँ चाहिँ गफै हानेर आउँथ्यो, यता बोयफ्रेन्ड गर्लफ्रेन्ड अब को को हुन्छ होइन, अथवा ग्रुपमा पनि त्यहाँ केक काट्ने कार्यक्रम भइरहेको हुन्थ्यो, अहिले पनि भइ नै रहेको हुन्छ। त्यो पुरानोदेखि चलिरहेको रहेछ क्या त्यो त ट्रेडिसन चलिरहेको छ।
त्यो ट्रेडिसन हरेकचोटि आफू आउँदाखेरि नोस्टाल्जिया यसो फर्केर हेर्दाखेरि हुन्छ नि, त्यो सानो उति बेलाको आफूलाई निहालिरह जस्तो लाग्छ होला।
म त त्यहाँ त्यो जङ्सनमा खासै बसिनँ कि, तर देखिरहेको हुन्थेँ म चाहिँ त्यहाँ।
ए
मलाई त जङ्सनमा बिताउनु त कहाँ त दिक्क लाग्छ नि जङ्सनमा बिताएर के गर्नु।
जङ्सन अरू बाहिरै जाने नि होइन, बाहिर अरू यस्तो बिपिकेएसमा धेरै राम्रो राम्रो ठाउँ छ,
दिपिका ठुलो एरिया छ,
युटिलाइज गर्न सक्छ।
त्यो त्यसो पुरानो कुरा भयो, अब त्यतातिर फोकस नगरौँ होला अहिले चाहिँ।
जस बिपिकेएचएस मिस हुन्छ धेरै
मिस त मिस हुन्छ, बेला बेला हुन्छ।
बेला बेला आएर गर्दा, तर कस्तो
म आइ नै रहने भएर पनि मलाई खासै
कस्तो अलि नयाँ जेनेरेसनहरू आउँदै गर्दा आफूले चिनेको मान्छेहरू कम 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 हुँदै जाँदै गर्दा अलि स्ट्रेन्ज जस्तो लाग्छ बिपिकेएचएस बेला।
त्यो त लाग्छ एक्सचेन्ज जस्तो। त्यो म छिर्छु नि बेला बेला, कोही चिनिँदैन। इमिडिएट जुनियर एक दुईजना, अब दुईजना दुइटा ब्याच त पासआउट भइसक्यो होइन, 15, 16, 17 पासआउट भइसक्यो, 18सम्म चिनिन्छ, 19, 20, 21 त चिन्नै गाह्रो छ।
चिन्ने गाह्रो छ।
नयाँ फेस हुन्छ, उनीहरूले चिनेर हुन्छ नि, उनीहरूले चिन्छन् होइन, दाइ भन्छन् तपाईँको भिडियो हेरेछु भन्छन् होइन, अनि आफूले चाहिँ ए ल त भन्ने होइन के अन्त आफूले चिने हुँदैन।
के भन्ने के भन्ने, ल सँगै खान जाऊँ खाजा खान जाऊँ भन्न सकिनँ त।
तर कोही न कोही भेट भइरहेको हुन्छ कि चिन्ने। जस्तै अस्ति म काँक्रे विद्यालय आइरहेको के अरे बित्ताबाट आइरहेको थिएँ, गाडीमै भेट भइरहेको थियो जुनियर होइन, दाइ तपाईँको भिडियो हेर्छु भन्दै थिएँ फर्स्ट इयर गयो फेरि होइन।
लाइक सब्सक्राइब सेयर गर्नु।
आजकल म भन्न चाहिँ भनिरहेको छैन, उनीहरूले गर्नु त गरिसकेको हुँदो रहेछन्। त्यो नाइट बसमा घर गयो, नाइट बसमा भेटिरहेको हुन्छ, कोही न कोही भेटिरहन्छ जे होस्।
ठिक छ। अबको समय कसरी बिताउनु सोच्नु? अबको दशक, अबको 10 वर्ष आफू, देश र आफ्नो यात्रालाई कसरी निहाल्नु भएको छ?
मैले त्यति हेरेर म के भन्छु नि, एमबिएस छिरेदेखि मेरो त्यो फुल फ्लेज प्लान भन्ने पछि केही नै छँदै छैन कि मेरो। एमबिएस छिर्ने बेलासम्म चाहिँ नाम निकाल्नु छ भन्ने हो नि त कन्सेप्ट होइन। अहिले त गोल भनेकै ह्याप्पिनेस, हेल्दी लाइफ अनि alive. I hope to be alive जति वर्ष भन्यो नि तिमीले, जिउँदो हुनु पऱ्यो, जिउँदो भएपछि बाँकी हुनु हुन्छ जस्तो लाग्छ मलाई।
जिउँदो भएर भइहाल्छ।
जिउँदो र हेल्दी हुनु पऱ्यो, बाँकी त सबै त्यो चिलमा हुने कुरा हो। अल्टिमेटली भनेको सेल्फ सेटिस्फ्याक्सन र ह्याप्पिनेसको कुरा चाहिँ गोल हुनुपर्छ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ यस्तो लाग्दैन हामीले जे कुराहरू पाइरहेको छौँ त्यो कुराहरूलाई एज ग्रान्टेड लिएको हो?
हो नि, लिएकै हो नि। जस्तै हामीले हेल्थलाई त ग्रान्टेडै लिन्छौँ मेडिकल फिल्डमा चाहिँ। मैले त्यो पछि एकदम रियलाइज गरेको, इभन म आफू पनि बिचमा अलिकति हेल्थ रिलेटेड कुरामा चाहिँ अलिकति गाह्रै भइरहेको थियो कि मलाई होइन, त्यसले गर्दा पनि गाह्रो। मैले त मजाले रियलाइज गरेको छु कि हामी चाहिँ एमबिएस पढ्ने अथवा मेडिकल फिल्डका सबैजनालाई आफूलाई इभन अरूले पनि होइन, आफूलाई गाह्रो नपर्दासम्म हेल्थलाई चाहिँ हामीले सिरियसली लिँदै लिँदैनौँ कि। त्यस्तै हुन्छ, नेचर त्यो हुन्छ नि, आफूलाई गाह्रो भएपछि बल्ल हेल्थ भनेको खतरा कुरा हो भनेर रियलाइज हुन्छ कि। रियलाइजेसन भने छुट्टै कुरा, थाहा हुनु कुरा छुट्टै हो, रियलाइज हुनु छुट्टै कुरा हो कि। अब तिमीले पनि हेरेको छौ त, मेडिकल फिल्डमा चाहिँ हेल्दी लाइफस्टाइल त छैन नि त, कामले होस् चाहिँ आफ्नो पर्सनल हेबिटले होस् होइन, छैन नि त हेल्दी लाइफस्टाइल त।
जटिल छ यो कुराहरू। छैन,
सो अल्टिमेटली रियलाइज चाहिँ हुन्छ, ढिलो चाँडो कुरा होस् रियलाइज चाहिँ हुन्छ, सबैलाई हुन्छ, कि त बुढेसकालमा हुन्छ कि त चाँडै हुन्छ, त्यही हो, फेरि चाहिँ आउँछ।
सबैलाई हुन्छ, फेज चाहिँ आउँछ। ठिक छ। अन्त्यमा केही जाँदा जाँदै केही मलाई छुट्याएको कुरा, यस्तो कुरा चाहिँ सोधेको भए मलाई अझै राम्रो जवाब दिन सक्थेँ, यो कुरामा चाहिँ मलाई बोल्न मन थियो, अथवा आफूलाई व्यक्तिगत रुचिका कुराहरू नयाँ किसिमले आफूलाई पुरस्कृत गर्न पढाइ बाहेक अरू कुराहरू के के कुराहरू गरिरहेको के भन्न मन छ, अथवा कसै साथीहरूलाई सम्झिन मन छ, मेसेज दिन मन छ,
साथी त हाम्रो अब सम्झिनु पर्दा चाहिँ अब कोअर्डिनेटर्सका सबैजना छन्, अब सबैको नाम लिँदा पनि कतिजना लिनु धेरैजना त्यस होइन, बायस त्यो पनि होला, छुट्टै कुरा हो, त्यो पनि होला होइन।
बायस होला।
होइन मैले सबैलाई सम्झेको छु, बुझ्ने चाहिँ सबैले बुझिहाल्छन् होइन। म अनि अर्को भनेको सजेसन भन्नुपर्दा चाहिँ लाइफमा चाहिँ यसो हुन्छ कि एमबिएस पढ्दासम्म चाहिँ 6 वर्ष, हाम्रो कोरोना पनि भइहाल्यो होइन, कोरोना भएर 6 वर्ष कट्यो, ट्याक्क पास आउट भएपछि के फिल हुँदो रहेछ भने ए 6 वर्ष त बितिहाल्यो, त्यो बुढो भइसक्यो फिल हुँदो रहेछ क्या। अब त्यति साह्रो बुढो त होइन कि, तर लाइफको मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ सकिसक्यो,
मलाई पनि त्यस्तै लाग्छ अहिले।
चाँडै लाग्यो।
6 वर्ष भइसक्यो नि।
तर इन्टर्नसिप त हो भनेपछि यस्तै भनौँ न, यस्तै यस्तै बेला फिल हुने हो। अनि सबै कुरा गर्नुपर्दो रहेछ होइन। जस्तै अब मैले चाहिँ हामीले त गर्नु त रमाइलो पार्टमा त मलाई कुनै रिग्रेटै फिल हुँदैन, मैले मजाले रमाइलो गरेको होइन, म त एकदम ह्याप्पी छु त्यो पार्टमा होइन।
रमाइलो गरेमा पनि बरु खुसी हुनुहुन्छ गरिएछ भनेर
अनि एक दुईवटा कुरामा चाहिँ अलिकति बढी फोकस गरेको भयो जस्तो लाग्छ। जस्तै एमबिएस पढ्दा चाहिँ पिजीको लागि म कन्सेप्टै थिएन क्या, एट the moment गर्नु छ, एमबिएस पढ्नु छ, राम्रो गर्नु छ, रमाइलो गर्नु छ भन्ने मात्रै थियो।
जस्तो। ए
तर अलिकति पनि प्लानिङ चाहिँ गर्दै गर्दै पर्दो रहेछ कि। मैले त ढिलै गरेँ, मैले त के छ भने बन्ड छ, बन्डमा सोचौँला नि त भनियो, बन्डमा सकिसक्यो, बन्डसम्म चाहिँ केही कन्सेप्टै आइरहेको थिएन। अनि अलिकति चाहिँ डिप अलिकति सोच्नुपर्छ, तर सोच्नु थाल्नुपर्छ।
भनेपछि मैले चाहिँ सोच्न थाल्नुपर्ने भयो।
कतिपयलाई चाहिँ पहिलेदेखि इन्फ्लुएन्स हुन्छ नि त, बाहिर भयो भने त कोही दाइ भाइ भइरहेको हुन्छ, मामाहरू हुनुहुन्छ होइन, कतिपयलाई चाहिँ एमएलए नै गर्ने भन्ने हुन्छ, पहिलेदेखि कन्सेप्ट हुन्छ। कतिपयलाई चाहिँ हेर्दै जाउँला भन्ने मात्र हुन्छ नि। अनि कतिपयले चाहिँ काम गर्दै गएपछि कामले जे बताउँछ त्यही अनुसार गर्ने भन्ने हुँदो रहेछ क्या। त्यही भएर प्लान चाहिँ गर्नुपर्छ अलिकति। अनि ओभरअल अहिले पो रमाइलो फिल भइरहेछ, पछि चाहिँ प्रोफेसनल्ली भिज्न थालेपछि त प्रोफेसनल कुराहरू मात्रै इम्पोर्टेन्ट हुँदो रहेछ क्या। त्यही भएर प्रोफेसनललाई हेल्प गर्ने कुराहरू पनि अहिलेदेखि गर्दै जानु पऱ्यो।
जस्तो
जस्तै सिभी स्ट्रङ बनाउने कुराहरू हुन्छ नि, अब रिसर्चको कुराहरू आजकल त रिसर्चको कुरा बाहिर जान त रिसर्च चाहिन्छ चाहिन्छ भन्ने खालको हुन्छ होइन, अलिकति त्यो चाहिँ गर्नुपर्छ होइन, एक्टिभ चाहिँ हुनुपर्दो रहेछ। क्लबहरूमा त हामी एक्टिभ नै थियौँ होइन, पछि पनि ओभरअल ब्यालेन्स चाहिँ हुनुपर्छ, रमाइलो मात्रै हुनु भएन, पढाइ मात्रै हुनु भएन, ब्यालेन्स चाहिँ चाहिन्छ। किनकि पछि रिग्रेट नहोस् क्या, बुढेसकालमा गएर अथवा अलिक एज भएपछि साला मैले तर जिन्दगी रमाइलो गरिनँ अथवा यो गर्नुपर्ने गर्दै गरेर चाहिँ नहोस्।
जे होस् खुसी रहनु पऱ्यो।
खुसी मेन त ह्याप्पिनेस चाहियो, ह्याप्पिनेस ठुलो कुरा हो।
ओके, हस्, आफ्नो अमूल्य समय मिलाइदिनु भयो। अबको यात्रा हजुरको सुखद रहोस्। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल किरण
राम्रोसित तयारी गर्नुहोस्, भेटघाट गर्दै गरौँला।
भाइलाई पनि हुन्छ, किरण भाइलाई पनि धेरै धेरै धन्यवाद,
मलाई पनि यसो इन्टरभ्यू लिने, हजुर पोडकास्ट गर्ने मौका मिल्यो।
मलाई पनि पोडकास्टमा बोलाएकोमा धेरै धेरै धन्यवाद, मजा आयो। अब I hope म चाहिँ अलिक चाँडो बोल्छु कि राम्रै आइरहेछ होइन भने हल्का अलिक चाँडो फिल हुन्छ, अलिकति के अरे 0 पोइन्ट कति एक्स गरेर हेर्न मिल्छ, त्यसरी हेर्दा नि हुन्छ है।
होइन, एकदम गजबसँग प्रस्तुत भयो।
म चाहिँ अलिक चाँडै बोल्ने बानी छ। हुन्छ धेरै हस् ल, धेरै पछि धेरै प्लान गरेपछि भएको कुरा सफल भयो जस्तो फिल भयो मलाई।
हस्, सफल भयो।
हस्, thank you very much ल।
दुई तिनचोटि पोस्टपोन भएर है। हस् त।